नमस्कार, म दिवाकर उपाध्याय अर्याल र तपाईँ चाहिँ मसँग टेक्निकल एन्ड प्रोफेसनल राइटिङ कक्षामा हुनुहुन्छ। स्क्रिनमा तपाईँले एउटा तस्बिर देख्न सक्नुहुन्छ। यो चाहिँ टेक्निकल कम्युनिकेसन टुडे भन्ने किताब, जुन चाहिँ रिचर्ड जोन्सन र सिहानले लेखेको हो, त्यो पुस्तकको पहिलो अध्याय Technical Communication in the Entrepreneurial Workplace भन्ने जुन पाठ छ त्यो पुस्तकमा, त्यसको चाहिँ एउटा डायग्रामेटिक समरी बनाएको हो। यो जुन तस्बिर तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाएको हो। यो तयार गर्नलाई मैले पहिला त्यो जुन पुस्तक छ त्यसको पिडिएफ फाइल प्राप्त गरेँ। त्यसपछि त्यो 700-800 पेजको पुस्तकबाट मलाई चाहिने जुन एउटा पहिलो च्याप्टर थियो त्यसलाई क्रप गरेर सानो पिडिएफ फाइल तयार पारेँ र त्यसरी तयार पारेको सानो पिडिएफ फाइललाई आर्टिफिसियल इन्टेलिजेन्समा अपलोड गरेर मैले एउटा एकदमै डिटेल्ड प्रम्प्ट दिएँ। त्यो प्रम्प्टमा मैले एकदमै विस्तृत रूपमा चाहिँ यो 20 पेजको जुन पाठ छ यसमा तिमीले यस्तो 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 काम गरेर मलाई चाहिँ यो इन्फोग्राफिक्स जस्तो देखिने, माइन्ड म्याप जस्तो देखिने, कन्सेप्ट म्याप जस्तो देखिने, ट्री डायग्राम जस्तो देखिने समरी बनाऊ भने। र मैले एआईलाई बिचमा सर्कल लेख, सर्कलको भित्र चाहिँ पाठको शीर्षक लेख, त्यसपछि त्यो पाठमा 6वटा उपशीर्षकहरू भएकोले क्लकवाइज 6वटा एरो बनाऊ, प्रत्येक एरोको टुप्पोमा चाहिँ एउटा उपशीर्षकलाई लेख्दै जाऊ, त्यसपछि त्यो उपशीर्षकभित्र भएका प्रत्येक प्याराग्राफलाई ध्यान दिएर पढ, त्यो प्रत्येक प्याराग्राफले भन्न खोजेको कुरा मेन आइडियालाई टिप्दै जाऊ र त्यसपछि त्यो प्रत्येक जुन एरो तिमीले तानेको छ त्यसमा थप धर्साहरू तान्दै जाऊ एरोहरू, र त्यो उपशीर्षक अन्तर्गतको पाठमा भनेका सबै मेन आइडियालाई थप धर्साहरू तान्दै लेख्दै जाऊ। र यसरी चाहिँ त्यो 20 पेजको जुन अध्याय छ त्यसलाई एक पेजमा समग्रमा एकैचोटि हेर्न सक्ने गरी बनाएर मलाई ल्याऊ भनेको थिएँ। अनि एआईले यस्तो बनाएर दियो। र यो मैले आफूले सिक्नलाई पनि गरेको हो। मैले पाठ पहिला नै 2-3 पटक पढिसकेको छु र यो खालको मैले पहिला पहिला आफैले हातले बनाउँथेँ। त्यस्तो बनाउन मलाई एउटा पाठको तयार गर्न 3 घन्टादेखि 5 घन्टासम्म लाग्थ्यो। तर यो चाहिँ मैले एआई प्रयोग गरेर करिब करिब 2 मिनटमा बनाएको हो। यो मलाई केही सेकेन्ड किताब अपलोड गर्न लाग्यो, करिब 1 मिनटभन्दा बढी डिटेल प्रम्प्ट लेख्न लाग्यो, अनि करिब 1 मिनट चाहिँ एआईले यो तयार पार्न लगायो। यो मैले मेरा विद्यार्थीहरूको लागि तयार पारेको हो। हामी कक्षामा नेपाली भाषामा बोल्दैनौँ र कतिपय विद्यार्थीहरूले आफ्नै विभिन्न कारणले शिक्षकले नेपालीमा पनि भनिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ।
त्यस्ता विद्यार्थीलाई ध्यान राखेर यो नेपालीमा पनि बनाएको मैले। तर यो प्राविधिक लेखनको विषयमा चासो राख्ने जो कोहीलाई पनि उपयोगी हुन सक्छ। अब हामी जाउँ यसको पाठमा। जस्तो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सातवटा बुँदाहरू छन्, त्यसलाई पहिला हेरौँ। Develop a writing process that is suitable for the technical workplace. त्यो पाठको पहिलो लर्निङ गोल भनेको टेक्निकल वर्कप्लेसलाई उपयोगी हुने लेखन प्रक्रिया सिक्नु हो। दोस्रो, recognize how genres are used to innovate and turn new ideas into documents. अर्थात् जुन जनरहरू हुन्छ लेखाइको जुन ढाँचाहरू हुन्छ, त्यो ढाँचाहरूको प्रयोग गरेर कसरी नयाँ नयाँ कुरा सोच्ने र सोच्दाखेरि आएका कल्पना र विचारहरूलाई कसरी डकुमेन्टमा ढाल्ने, कसरी लेख्ने, अर्थात् ढाँचाहरूको प्रयोग गरेर मनमा आएका विचारहरूलाई कसरी व्यवस्थित रूपमा चाहिँ लेखेर विभिन्न प्रकारका डकुमेन्टहरू तयार पार्ने। तेस्रो छ identify the features that technical communication, म ठुलो बनाउँछु यसलाई, identify the features that technical communication and entrepreneurship have in common. पुस्तकमा चाहिँ प्राविधिक सञ्चार, टेक्निकल कम्युनिकेसन र उद्यमशीलताको बिचमा समानता छ भनेको छ र के समानता छ भनेर तेस्रो लर्निङ गोल दिएको छ। त्यस्तै चौथो लर्निङ गोलमा identify the key characteristics of technical communication, अर्थात् प्राविधिक लेखनका मूलभूत विशेषताहरूको पहिचान गर्नुहोस् भन्ने छ। त्यस्तै पाँचौँ लर्निङ गोलमा identify 8 traits of a successful entrepreneur, एक सफल उद्यमीमा हुनुपर्ने 8वटा गुणहरू के हुन् पहिचान गर्नुहोस् भनेको छ। त्यस्तै छैठौँ लर्निङ गोलमा recognize the importance of effective written and spoken communication to your career, अर्थात् तपाईँको आफ्नो वृत्ति विकासको लागि, सफल जागिरको लागि प्रभावकारी लिखित र बोलीचालीको सञ्चार जुन छ, राम्रो लेख्न जाने, राम्रो बोल्न जाने कुराको के महत्त्व हुन्छ, राम्ररी लेख्न जान्यो र राम्रो बोल्न जान्यो भने यसले तपाईँको वृत्ति विकासमा कसरी सहयोग गर्न सक्छ भन्ने छ। अनि पाठको अन्तिममा चाहिँ यो पाठ पढेपछि तपाईँले कुन कुन कुरा सिकेको हुनुपर्छ भनेर बुँदागत रूपमा चाहिँ पाठको सारांश दिएको छ। यसरी मैले तपाईँलाई त्यो technical communication in the entrepreneurial workplace भन्ने पाठको सातवटा मुख्य बुँदाहरू बताएँ। अब हामी पहिलो लर्निङ गोलमा जाउँ, जुन हो develop a writing process that is suitable for the technical workplace. त्यो मेरो माथिको बारले हल्का छोपिएको छ, सानो बनायो भने देखिन्छ। यसरी यसरी राखौँ अथवा माथि नै जाँदो रहेछ, यसलाई माथि ठुलै बनाऊँ, म अझै ठुलो बनाउँछु। सायद हामीले यसलाई यसरी बनायो भने पढ्न सजिलो होला। ल्याएर है त पहिलो गोल, अब यो पहिलो लर्निङ गोलमा चाहिँ पहिलो बुँदा भनेको काम गर्ने ठाउँ र कलेजमा राइटिङ कस्तो खालको हुन्छ त्यसको तुलना गरेको छ। उदाहरणको लागि कलेजमा जुन तपाईँ लेखन सिक्नुहुन्छ त्यो सुस्त हुनसक्छ। क्याम्पसमा तपाईँले लेख्न सिक्दाखेरि त्यसको गति अलि सुस्त हुनसक्छ, तर भोलि तपाईँले जागिर खाने ठाउँमा जुन लेख्ने काम गर्नुपर्ने हुन्छ त्यो धेरै छिटो हुन्छ। त्यसो हुनुको कारण चाहिँ तपाईँले काम गर्ने ठाउँमा कम्प्युटरहरूको नेटवर्क हुनुले हो। किनभने तपाईँले जहाँ जागिर खानुहुन्छ भोलि त्यहाँ तपाईँले कम्प्युटरमा काम गर्नुपर्ने हुन्छ, क्याम्पसमा त कपीमा लेख्नुहुन्छ। काम गर्ने ठाउँमा तपाईँले मोबाइलमा काम गर्नुपर्ने हुन्छ, आइप्याडमा काम गर्नुपर्ने हुन्छ, ठुल्ठुला कम्प्युटरमा काम गर्नुपर्ने हुन्छ, वाट्सएप, इन्स्टाग्राम, फेसबुक, ट्विटर लगायतका विभिन्न जुन सञ्जालहरू छन्, सामाजिक सञ्जालहरू, त्यसमा काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि भोलि जागिर खाने ठाउँमा चाहिँ तपाईँले एकदमै छिटो कम्युनिकेट गर्नुपर्ने हुन्छ, एकदमै छिटो लेख्नुपर्ने हुन्छ, एकदमै छिटो पढ्नुपर्ने हुन्छ, एकदमै छिटो बोल्नुपर्ने हुन्छ। त्यसको तुलनामा तपाईँले अहिले क्याम्पसमा, विश्वविद्यालयमा प्राविधिक लेखन पढिरहँदाखेरि कक्षा कोठामा तपाईँको लेखाइ बोलाइ सुस्त छ। दोस्रो बुँदा त्यहाँ भएको तपाईँको जुन जागिर खानुहुन्छ भोलि अथवा निकट भविष्यमा, त्यहाँ जुन सञ्चार कम्युनिकेसन हुन्छ त्यो चाहिँ त्यसको दुईवटा विशेषता हुन्छ। एउटा 24 घन्टा त्यो खुला हुन्छ। तपाईँको अफिसको कम्प्युटर नेटवर्क 24 घन्टा अन हुन्छ। तपाईँले नाइट सिफ्ट, डे सिफ्ट काम गर्नुपर्ने हुनसक्छ। तपाईँको अफिस 24 घन्टा चल्ने हुनसक्छ। राउन्ड the clock तपाईँले काम गर्नुहुन्छ, राउन्ड the clock तपाईँले लेख्नुपर्ने हुन्छ, राउन्ड the clock तपाईँले बोल्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको जुन सञ्चार छ त्यो ग्लोबल हुन्छ। तपाईँ नेपालको कुनै कुनामा बसेर जागिर खाँदै हुनुहुन्छ भने तपाईँले त्यहाँबाट अमेरिकाको कसैसँग कुराकानी गर्नुपर्ने हुन्छ। तपाईँले नेपालबाट बेलायतको कोही कसैलाई इमेल पठाउनु पर्ने हुनसक्छ। यसरी तपाईँको जुन सञ्चार छ, कम्युनिकेसन छ, त्यो राउन्ड the clock हुन्छ र ग्लोबल हुन्छ। अनि दोस्रो विशेषता भनेको, त्यो दोस्रो बुँदा भनेको अघि मैले भने जस्तै तपाईँले जहाँ काम गर्ने वर्क प्लेस छ, अन्टरप्रेन्योरियल वर्क प्लेस अर्थात् उद्यमशील वर्क प्लेस, त्यहाँ चाहिँ सञ्चारको नेटवर्क हुन्छ, जसमा तपाईँले अफिसमा कम्प्युटरहरू देख्नुहुन्छ, मोबाइल फोनहरू प्रयोग हुन्छ, ट्याब्लेटहरू प्रयोग हुन्छ, वर्क स्टेसनहरू हुन्छ। जस्तो ब्याङ्कमा तपाईँ देख्नुहुन्छ नि, यहाँ एउटा क्युबिकल छ, यहाँ एउटा क्युबिकल छ, त्यहाँ एउटा क्युबिकल छ। अनि मेन फ्रेम भनेको ठुल्ठुला कम्प्युटरहरू हुन्छन् र यो समग्र सबैलाई इन टोटालिटी हामीले चाहिँ के भन्छौँ, central nervous system of work place भन्छौँ। नर्भस सिस्टम भनेको शरीरमा नर्भहरू हुन्छ नि, तन्तुहरू, यो टाउकोलाई गर्दनसँग केले जोड्छ, गर्दनलाई छातीसँग केले जोड्छ, छातीलाई पेटसँग केले जोड्छ, पेटलाई ढाडसँग केले जोड्छ, होइन, तल खुट्टासँग केले जोड्छ, यो पैतालादेखि शिरसम्म, तालुसम्म सबै जोडिएको छ नि। हो, त्यो जोड्ने काम चाहिँ यो computer, mobile, tablet, work station, mainframe जस्ता प्रविधिहरूले गर्छन्। र त्यो प्रविधिको जुन जोडिएको सञ्जाल छ त्यो नै तपाईँको प्राविधिक कार्यस्थलको मुटु हो। त्यो बिना चाहिँ मैले त्यहाँ कुनै पनि काम गर्न सक्नुहुन्न। कल्पना गर्नुहोस् त, तपाईँको अफिसमा मोबाइल छैन, टेलिफोन छैन, कम्प्युटर छैन, नेटवर्क छैन। तपाईँ जे काम परे पनि हातले लेखेर चिठी लिएर हिँड्दै हिँड्दै कहीँ जानु पऱ्यो भने तपाईँले कसरी काम गर्नुहुन्छ? अहिले त यहाँबाट झापा फोन गर्नु परे पनि फोन गर्नुहुन्छ। यदि यहाँबाट झापा चाहिँ हुलाकबाट चिठी पठाउनु पऱ्यो भने त 10 दिन लाग्छ। यसरी आजको दिनमा चाहिँ जुन मोडर्न आधुनिक वर्क प्लेस छ, त्यसको विशेषता भनेको कम्युनिकेसन नेटवर्क हो। अनि use networks to work smarter and enhance your abilities। अब यसले के भन्यो, तपाईँ यदि स्मार्ट तरिकाले काम गर्न चाहनुहुन्छ, राम्रो प्राविधिक लेखक बन्न चाहनुहुन्छ, राम्रो प्राविधिक सञ्चारकर्मी बन्न चाहनुहुन्छ भने तपाईँले यस्तो computer, mobile phone, tablet, work station, social मिडियाका जो नेटवर्कहरू छ त्यसलाई तपाईँले बढी से बढी प्रयोग गर्नुपर्छ। प्रविधिको पनि बढी से बढी प्रयोग गर्नुपर्छ अनि त्यसले तपाईँको क्षमतामा चाहिँ वृद्धि हुन्छ। अनि तेस्रो बुँदा छ त्यसमा जानरा बेस्ड अप्रोच भन्ने, अर्थात् प्राविधिक लेखनमा चाहिँ जुन विभिन्न प्रकारका डकुमेन्ट हामी लेख्छौँ, चाहे त्यो मेमो लेख्ने कुरा होस्, चाहे त्यो जब एप्लिकेसन लेख्ने कुरा होस्, चाहे त्यो कभर लेटर लेख्ने कुरा होस्, चाहे त्यो कम्प्लेन लेटर लेख्ने कुरा होस्, चाहे त्यो रिजेक्सन लेटर होस्, चाहे त्यो एडजस्टमेन्ट लेटर होस्, चाहे त्यो रेज्युमे वा बायोडाटा होस्, चाहे त्यो रिपोर्ट नै किन नहोस्, चाहे त्यो इन्स्ट्रक्सन होस्, चाहे त्यो म्यानुअल होस्, चाहे त्यो ल्याब रिपोर्ट होस्, जेसुकै लेखे पनि त्यो चिज लेख्नलाई तपाईँलाई एउटा ढाँचा चाहिन्छ। त्यसलाई हामी जानरा भन्छौँ। जानरा भनेको के रहेछ? Pattern people use to get things done। मानिसहरूले कुनै पनि काम गर्दा के ढाँचामा गर्छन् त्यसलाई हामी प्याटर्न वा जानरा भनौँ। जस्तै यहाँनिर मैले एउटा यो बट्टा समातेँ, यो औषधिको बट्टा हो। अब यो औषधिको बट्टामा हेर्नुहोस् कसरी लेखा छ भनेको तपाईँले देख्नुहुन्छ। यसको ढाँचा छ नि होइन, यतापट्टि कसरी लेखा छ अनि यता कसरी लेखा छ, रङको प्रयोग कसरी छ, यता कसरी लेखा छ होइन, यता चाहिँ बारकोड दिएको छ, यता कभरमा पनि केही कुरा लेखा छ हो। अब यसको यस्तो ढाँचा छ भने यसैभित्र आउने जुन लिफलेट छ हेर्नुहोस्, अब यसको चाहिँ ढाँचा फरक छ। हेर्नुहोस् त, यहाँबाट यो सुरु भएको छ, तपाईँ देख्नुहुन्छ यहाँ भाग 1 छ, अनि भाग 1 2 3 4 5वटा भाग छ। यता फर्काउनु भयो भने कति धेरै तस्बिरहरू छ हेर्नुहोस् त। यो के हो? यो चाहिँ एउटा के भन्छ इन्स्ट्रक्सन भनौँ न, यो चिज कसरी प्रयोग गर्ने भन्ने हो। यसरी तपाईँ विभिन्न प्रकारका जुन चिजहरू लेख्नुहुन्छ, जस्तै यहाँको लागि हेर्नुहोस्, एउटा तपाईँलाई यसैको बुकलेट देखाएँ। यो तपाईँको लिफलेट हो होइन, यो चाहिँ के हो? बुकलेट हो। अब यसमा तपाईँ सानो नोट कपी जस्तो पानाहरू छ होइन। यहाँ हेर्नुहोस्, सुरुमै चाहिँ कभर छ, कभरमा चाहिँ तपाईँको कस्तो तस्बिरहरू छ होइन, तस्बिर छ, शीर्षक छ, अनि त्यहाँबाट युजर्स म्यानुअल भनेको छ। हेर्नुहोस्, अब तपाईँ प्राविधिक लेखन सिक्नुहुन्छ भने भोलि तपाईँले जागिर खाँदाखेरि यस्तो म्यानुअल बनाउनु पर्ने हुन्छ। यो जुन अनकल प्लस औषधिको कम्पनी छ जसले यो बनायो, यो बनाउने मान्छे चाहिँ टेक्निकल राइटर हो, प्राविधिक लेखक हो। र यो बनाउने तरिका चाहिँ विश्वविद्यालयमा हामी सिक्छौँ, सिकाउँछौँ, सिक्नुपर्छ। भोलि तपाईँले जागिर खाएपछि यस्तो कुरा लेख्ने हो। अब जानरा भनेको रहेछ प्याटर्न्स पिपल युज, मानिसहरूले कुनै पनि काम गर्नलाई जुन खालको ढाँचाहरू प्रयोग गर्छन् त्यसलाई हामी जानरा भनौँ। अब जानराले के गर्छ भने, ढाँचाले के गर्छ, जुन तपाईँको कन्टेन्ट छ नि विषयवस्तु, त्यसलाई एउटा सेप दिन्छ, आकार दिन्छ। जस्तै यसमा विषयवस्तुको आकार यस्तो छ होइन, तपाईँको यो बट्टामा विषयवस्तुको आकार यस्तो छ होइन, यो हियरिङ एडमा विषयवस्तुको आकार यस्तो छ होइन, यो फेसवासमा विषयवस्तुको आकार यस्तो छ। हेर्नुहोस् है, फरक छ नि। यो ज्वरोको झोल औषधिको बोतलमा कन्टेन्टको आकार यस्तो छ होइन, भने यो बुकलेटमा चाहिँ कन्टेन्टको आकार यस्तो छ। यसरी के बुझ्यो त? जानरा भनेको रहेछ एउटा ढाँचा रहेछ। हामी इँटा बनाउने ढाँचा भन्छौँ नि, मूर्ति बनाउने ढाँचा भन्छौँ नि, कास्ट भन्छ नि अङ्ग्रेजीमा। त्यहाँभित्र जे पगालेर हाल्यो भने त्यसै सेपमा बन्ने होइन। भगवतीको चाहिँ मूर्ति बनाउनु पर्यो भने त्यस्तै ढाँचा हुन्छ, त्यहाँ पगालेर हालेपछि भगवतीको मूर्ति बन्छ। गणेशजीको मूर्ति बनाउनु पर्यो भने अर्कै ढाँचा हुन्छ, त्यहाँ पगालेर हाल्यो भने गणेशजीको मूर्ति बन्छ। हो, जानरा भनेको रहेछ त ढाँचा, shape, structure. A genre shapes content, organization, style, design, medium. पाँचवटा कुरा छ है, तपाईँलाई एकदमै सम्झिनु पर्ने। कुनै पनि जानराले पाँच कुरालाई सेप दिन्छ। एउटा विषयवस्तुलाई सेप दिन्छ, कहाँनिर कसरी प्याराफ्रेज गर्ने, हेडिङ कहाँ राख्ने, सब हेडिङ कहाँ राख्ने, बुलेट कहाँ प्रयोग गर्ने। जस्तै यो तपाईँले आर्टिफिसियल इन्टेलिजेन्स बनाएको जुन नोट तपाईँले देखिराख्नु भएको छ, यो मैले किताबको 20 पानालाई यसरी एक पानामा ढालेँ मैले आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर। यसको पनि ढाँचा हेर्नुहोस्, किताबमा चाहिँ के छ, पाना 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 छ नि, त्यही इन्फर्मेसन। तर यहाँ पाना पाना छ छैन, यहाँ चाहिँ के छ, डायग्राम जस्तो छ होइन, क्लकवाइज देख्नुहुन्छ नि। हो, यो पनि एउटा जानरा हो। यो के को, यो जानराले के भन्छ, यसलाई तपाईँ इन्फोग्राफिक्स भन्न सक्नुहुन्छ, यसको जानराको नाम। यसलाई तपाईँ आउटलाइन भन्न सक्नुहुन्छ होइन। कन्टेन्ट सेभ गर्छ। दोस्रो, त्यो तपाईँको जुन विषयवस्तु त्यसको अर्गनाइजेसनलाई सेभ गर्छ। जस्तै यही हेर्नुहोस्, तपाईँले देख्नुभएको छ स्क्रिनमा, यसको अर्गनाइजेसन फरक छ, तर जुन पाठबाट यो 20 पानाबाट बनाएको हो त्यहाँ अर्गनाइजेसन फरक छ। जस्तै यहाँनिर हेर्नुहोस्, अब यसमा अर्गनाइजेसन फरक छ, तपाईँको यसमा अर्गनाइजेसन फरक छ, तपाईँको यसमा झनै फरक छ। हो, किन फरक छ भन्दाखेरि त्यसको जानरा फरक भयो। अनि स्टाइल, तपाईँ हेर्नुहोस् यहाँ स्टाइल हेर्नुहोस् त, कसरी चाहिँ भिजुअल प्रयोग भएको छ, रातो रङ प्रयोग भएको छ, सेन्टरमा तस्बिर राखेको छ त्यो एउटा सुगर नाप्ने मेसिनको, त्यसपछि रातोमा सेतोको कलर कन्ट्रास्ट चाहिँ यहाँ युजर्स म्यानुअल सेतोले किन लेख्यो, कन्ट्रास्ट चाहियो। त्यसपछि माथि हेर्नुहोस् व्हाइट स्पेस छ, त्यसपछि माथि चाहिँ ब्लू कलर लेखेको छ होइन। यसरी चाहिँ निलो, सेतो, रातो, कालो चारवटा रङको प्रयोग भएको छ। हो, यो के हो, स्टाइल भयो। अब डिजाइन भन्नु होला, तपाईँ यहाँ हेर्नुहोस्, यो तपाईँको यही सुगर नाप्ने मेसिनकै कागज हो यो। यहाँ डिजाइन हेर्नुहोस् त कसरी तपाईँको चाहिँ तस्बिरहरू छ होइन, तपाईँको प्याराग्राफहरू कसरी चाहिँ सानो सानो प्याराग्राफहरू बनाएको छ, तस्बिरहरूमा पनि हेर्नुहोस् त्यो पार्टहरूको नाम लेखेको छ। हेर्नुहोस् त कसरी चाहिँ तपाईँको तस्बिरहरू छ। म सर तपाईँलाई देखाउँदै जान्छु, हेर्दै जानुहोस् कसरी चाहिँ यसमा चाहिँ डिजाइनको प्रयोग गरेको छ। तपाईँ यतातिर फर्काएर हेर्नुहोस् कसरी चाहिँ डिजाइनको प्रयोग गरेको छ डकुमेन्टमा होइन। तपाईँको चाहिँ यो युजर म्यानुअलमा चाहिँ डिजाइनको प्रयोग कसरी भएको छ हेर्नुहोस्। अब यसमा यस्तो डिजाइन छ भने तपाईँ यो जुन ज्वरोको औषधिको बोतल छ यसमा फेरि फरक डिजाइन छ, किनभने यो त बोतलमा टाँसेको छ गोलोमा, हेर्नुहोस् यसमा डिजाइन फरक छ होइन। अब तपाईँ यहाँ हेर्नुहोस्, एउटा पार्करको पेन छ मसँग, अब यसमा हेर्नुहोस् डिजाइन हेर्नुहोस् कस्तो फरक छ। तपाईँ हेर्नुहोस् यहाँ, तपाईँ देख्नुहुन्छ हेर्नुहोस् बिचमा पार्कर लेखेको छ, अरू केही पनि लेखेको छैन, पुरै खाली छ। हो, टेक्निकल राइटिङमा चाहिँ डिजाइन एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि मिडियम भन्यो, अब मिडियम भनेको जस्तो यो प्रिन्ट मिडियम हो होइन, छापेको छ भने अब यो जुन तपाईँ स्क्रिनमा देखिरहनु भएको छ मेरो भिडियो हेर्दाखेरि, यो के हो, यो डिजिटल मिडियम हो। हो, यसरी चाहिँ तपाईँको जनराले पाँचवटा कुरालाई सेभ गर्छ भन्ने कुरो बुझ्नुभयो। के के? कन्टेन्ट, अर्गनाइजेसन, स्टाइल, डिजाइन र मिडियम। अनि अर्को तपाईँले यो के अरे राइटिङ प्रोसेसको पहिलो लर्निङ गोलमा चाहिँ लर्निङ अब्जेक्टिभमा अर्को कन्सेप्ट सिक्नुहुन्छ, त्यो भनेको माइक्रो जनरा। माइक्रो भनेको सानो हुन्छ होइन, जनरा भनेको त ढाँचा भन्नुभयो, अब माइक्रो जनरा भनेको सानो ढाँचा भयो। Useful for specific target goal. अब यी माइक्रो जनराहरू एकदमै कुनै खास किसिमका उद्देश्यलाई बनाइन्छन्। एक्जाम्पल के, एलिभेटर पिच भन्यो। एलिभेटर केलाई भन्छ? हामी त्यो हस्पिटलमा चाहिँ 4-5 तला, 6 तला उक्लिनु पर्ने लिफ्ट हुन्छ नि, त्यसलाई हामी एलिभेटर भन्छौँ। अनि एलिभेटर पिच भनेको जस्तै तपाईँ चाहिँ आफ्नो बससँग, हाकिमसँग कतै जहाँ सिरान तलबाट, टप फ्लोरबाट भुइँमा झर्दै हुनुहुन्छ, अनि त्यो कति लाग्छ? 1 मिनट लाग्ला, केही 30 सेकेन्ड लाग्ला। हो, त्यो 30 सेकेन्डमै तपाईँले आफ्नो हाकिमलाई चाहिँ कुनै योजना, कुनै आइडिया, कुनै प्रोजेक्ट, कुनै स्टार्टअपबारे चाहिँ बताउनु भयो भने कसरी भन्न सक्नु? 30 सेकेन्डमा तपाईँले चाहिँ के बारे भन्न खोजेको बताउनु पर्यो, किन इम्पोर्टेन्ट छ भन्न सक्नु पर्यो, त्यसको रिजन किन त्यो कुरा मान्ने भन्न सक्नु पर्यो। 30 सेकेन्डभित्र तपाईँले कुनै स्टोरी भन्नुहुन्छ, आफ्नो चाहिँ प्रोजेक्ट भन्नुहुन्छ, त्यो प्रोजेक्ट किन ठिक छ रिजनिङ गर्नुहुन्छ 30 सेकेन्डभित्र, र अन्तिममा चाहिँ तपाईँले आफ्नो हाकिमलाई इम्प्रेस पार्न खोज्नुहुन्छ। एकदमै गाह्रो काम। यसलाई हामी माइक्रो जानरा भन्छौँ। अनि यो माइक्रो जानरा भनेको कुनै सानो आइडियालाई सुरु गर्नको लागि, कुनै उद्यमको, कुनै उद्योगको विचारलाई सुरुमा चाहिँ बिगिनिङ प्रस्फुटित पार्नको लागि प्रयोग गरिन्छ। र यसले चाहिँ बिस्तारै तपाईँको जुन आइडिया आउँछ त्यो चाहिँ लेखेर यसलाई डिटेलमा ठुलो डकुमेन्ट बनाउन पनि सकिन्छ। तपाईँलाई कुनै आइडिया आयो, झ्याप्पै आयो दिमागमा, यस्तो गर्नुपर्छ भन्ने लागिरहेछ भने पहिले तपाईँले आइडिया भन्नुहुन्छ, अनि तपाईँको सहकर्मीलाई, तपाईँको हाकिमलाई त्यो आइडिया ठिक लाग्यो भने ल यसलाई डिटेल बनाउनुहोस् त, हेरौँला भन्नुहुन्छ उहाँले। अनि तपाईँ बसेर चाहिँ त्यसलाई एक्सप्यान्ड गर्नुहुन्छ। हो, त्यो आइडियालाई के भन्यो त? माइक्रो जानरा भन्यो, एलिभेटर पिच भन्यो। अब त्यसलाई एक्सप्यान्ड गर्नुभयो भने त्यो रिपोर्ट बन्न सक्छ, जे पनि बन्न सक्छ। यसरी हामीले के गर्यौँ भन्दाखेरि पहिलो लर्निङ गोल जुन छ, डेभलपिङ अ सुटेबल, के अरे, सुटेबल राइटिङ प्रोसेस भन्ने पढ्यौँ। अब हामी अर्को दोस्रोमा जान्छौँ। म यो सार्छु यसलाई। अब दोस्रोको शीर्षक के छ? Recognize how genres are used to innovate and turn new ideas into document. कसरी हामीले विभिन्न प्रकारका ढाँचाहरू वा जानराहरूको प्रयोग गरेर नयाँ नयाँ कुराहरूको कल्पना खोजी गर्न सक्छौँ र कसरी हाम्रो कल्पनालाई एउटा डकुमेन्टहरूमा लिखित दस्तावेजको रूपमा तयार पार्न सक्छौँ भन्ने कुरा दोस्रो लर्निङ गोलमा छ। अब जनराले के गर्छ, ढाँचाले के गर्छ भन्दाखेरि कुनै पनि जुन सिचुएसन छ हाम्रो, जहाँ हामी कुनै काम गर्न खोज्दैछौँ, त्यसलाई बुझ्न सहयोग गर्छ, त्यसलाई इन्टरप्रेट गर्न सहयोग गर्छ र हाम्रो वरिपरि के भइरहेछ भन्ने कुरालाई बुझ्न सहयोग गर्छ। हाम्रो वातावरणलाई बुझ्न र हाम्रो जुन परिस्थिति छ त्यो परिस्थितिलाई चाहिँ त्यसको अर्थ, त्यसको गम्भीरता बुझ्नलाई जनरलले हामीलाई सहयोग गर्छ। त्यस्तै अब जस्तै अब तपाईँले एसएमएस गर्नुभयो भने, मैले तपाईँलाई एसएमएस गरेको छु, मोबाइल हेर्नु त भन्नुभयो भने त्यो जसलाई तपाईँले भन्नुभयो उसले एसएमएस भनेको के उसलाई त पहिल्यै थाहा छ। अनि उसले पहिले उसको एक्सपेक्टेसन के हुन्छ कि यो सानो मेसेज छ, सर्ट मेसेजिङ सर्भिस भन्छ होइन, तपाईँको एक लाइन दुई लाइनको मेसेज छ भने उसले पहिले बुझ्छ। अर्थात् तपाईँको जनरा जे हो त्यो जनरा अनुसारको त्यसको अर्गनाइजेसन, त्यसको कन्टेन्ट, त्यसको स्टाइल, त्यसको डिजाइन, त्यसको मिडियमबारे चाहिँ तपाईँको अडियन्सलाई, तपाईँको मेसेजको रिसिभरलाई पहिल्यै चाहिँ एक्सपेक्टेसन हुन्छ, थाहा हुन्छ होइन। अर्थात् जस्तै तपाईँले चाहिँ पोस्ट कार्डमा कसैलाई चिठी लेख्नुभयो भने कसरी लेख्नुहुन्छ? एकातिर थोरै स्पेस हुन्छ, अर्कोतिर हाफ हुन्छ भने एन्भेलपवाला जुन आउँथ्यो पहिला त्यसमा लेख्नुभयो भने त बढी स्पेस हुन्छ होइन। अब तपाईँले चाहिँ ट्विटरमा लेख्नुभयो भने 150 वर्डभित्र लेख्नुपर्ने होला, फेसबुकमा लेख्नुभयो भने अलि धेरै लेख्न पाइन्छ होइन। हो, यसरी चाहिँ तपाईँको जुन ढाँचामा लेख्न खोज्दै हुनुहुन्छ त्यो अनुसार कन्टेन्ट कस्तो फिट हुन्छ, अर्गनाइजेसन कस्तो बनाउनु पर्छ, स्टाइल कस्तो बनाउन सकिन्छ, डिजाइन कस्तो चाहिन्छ भन्ने कुरा चाहिँ त्यसको एउटा एक्सपेक्टेसन हुन्छ। अनि तेस्रो कुरा जनरलले के गर्छ भने यो अलिक फ्लेक्सिबल पनि हुन्छ।
तपाईँलाई केही कुरा हल्का फुल्का चेन्ज गरेर तपाईँले जस्तै रिपोर्ट लेख्नुभयो भने तपाईँको रिपोर्टमा एउटा बेसिक कम्पोनेन्टहरू हुन्छ जुन सबै रिपोर्टमा लागु हुन्छ भने अब तपाईँले ल्याब रिपोर्ट लेख्दा अलिक फरक कुरा लेख्नु पर्ला भने इन्सिडेन्ट रिपोर्ट लेख्नुभयो भने अलिक फरक कुरा होला। अब तपाईँले लेटर लेख्नुभयो भने बेसिक कम्पोनेन्ट लेटरको एउटै हुन्छ, तर तपाईँले चाहिँ जब एप्लिकेसन लेटर लेख्नुभयो भने त्यहाँ केही कुरा चेन्ज गर्नु पर्ला। तपाईँले कभर लेटर लेख्न खोज्नुभयो भने अरू केही कुरा चेन्ज गर्नु पर्ला। तपाईँले एडजस्टमेन्ट लेटर लेख्नुभयो भने अरू केही कुरा चेन्ज गर्नु पर्ला। तपाईँले चाहिँ के अरे रिजेक्सन लेटर लेख्नुभयो भने अरू कुरा फेर्नु पर्ला। हो भनेपछि केही कुरा ढाँचाहरू बेसिक हुन्छन्, त्यो बेसिक ढाँचामा केही कुरा परिवर्तन गरेर हामीले चाहिँ अरू कुराहरू धेरै कुराहरू बनाउन सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ जनराको प्रयोग गरेर विभिन्न काम गर्न सक्छौँ। पहिलो कुरा भयो। अब दोस्रो कुरा जनराले के गर्छ भने आइडिया टु डकुमेन्ट। हामीसँग कुनै आइडिया आयो, जस्तै मैले यही अहिले मैले पोहोर साल यसरी मैले पढाएको थिइनँ नि, मैले पोहोर साल कसरी पढाएको थिएँ म तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् है। मैले यही विषय चाहिँ पोहोर साल पढाउँदाखेरि मैले कसरी पढाएको थिएँ म तपाईँलाई देखाउँछु। यही विषय मैले पोहोर साल पढाउँदाखेरि 3-4 घन्टा लगाएर घरमा यसरी एउटा A4 size पाना लिन्थेँ, अनि त्यो पानामा चाहिँ पहिले किताब पढेर त्यहाँबाट कपीमा नोट बनाएर अनि यसरी चाहिँ यस्तो पानामा लेख्थेँ होइन। जस्तै अर्को पनि यहाँ छ, यस्तै हेर्नुहोस् है, तपाईँलाई म देखाउनु मन लाग्यो। ल हेर्नुहोस्, यसरी म त्यो हाइलाइटर किनेर अनि यस्तो अझ म भोट आइडीमा गएर त्यो मसिनो अक्षर लेख्नलाई 0.05 को पेन किनेको 80 रुपियाँमा, अनि त्यो 0.05 को पेनले मसिनो लेखेर अनि यसलाई चाहिँ फेरि विद्यार्थीले 8 जना थिए क्लासमा, उनीहरूलाई दिनलाई फोटो गर्नु पऱ्यो। अनि मैले क्लासमा चाहिँ लगेर 8 जनालाई 8वटा पाना जस्तो दिन्थेँ। हामी गोलो भएर ठुलो राउन्ड टेबलमा बस्थ्यौँ अनि छलफल गर्थ्यौँ। अनि पोहोर साल मैले के पनि गरेँ, जस्तै यो तपाईँ देख्नुहुन्छ यहाँनिर चाहिँ यो एउटा मैले ठुलो पानाबाट के अरे लोड गरेर लिएर यो 5 फिट हाइट छ यसको होइन, यो लम्बाइ धेरै छ। अनि यो पाना चाहिँ भुइँमा खोलेर फ्लोरमा अनि रातभरि लगाएर अनि कलर मार्करहरू ल्याएर स्केच पेन ल्याएर 2 दिन 3 दिन लगाएर मैले बनाउँथेँ विद्यार्थीलाई पढाउने मेटेरियल। अब अहिले के भयो, आर्टिफिसियल इन्टेलिजेन्स आयो, मैले किताबको लेसन क्रप गरेँ, एउटा सानो टुक्रा बनाएँ, एआईमा फिड गरिदिएँ, अनि प्रम्प्ट चाहिँ राम्रोसित लेखेँ, यस्तो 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 चाहिएको छ मलाई बनाइदिए, डिटेल लामै लेखेँ मैले। उसले मैले जे भनेको थिएँ ठ्याक्कै त्यस्तै बनाइदियो, 2 मिनट 3 मिनटमा भयो। मैले भन्न खोजेको कसरी चाहिँ तपाईँको जानराहरू चेन्ज हुन्छ भन्ने कुरा कसरी मैले पहिला पढाएँ होइन। अब योदेखि लिएर योसम्म हेर्नुहोस्, यो आइडियाबाट आएको हो नि त, तपाईँको दिमागमा आइडिया आउँछ नि त, भाइ यसो गर्नुपर्छ भन्ने, यसो गऱ्यो भने होला भन्ने हुन्छ नि त। त पहिला तपाईँसँग आइडिया आउँछ कुनै कुरा होइन। त हेर्नुहोस्, इनोभेसन भने के हो, उद्यमशीलता भने के हो, पहिला आइडिया आउनु पर्यो। हाम्रो कर्ण शाक्यजीले सोच भन्ने किताब लेख्नु भएको छ नि, त्यो सोच भने के हो, आइडिया हो नि त होइन। अनि त्यो आइडिया तपाईँले के गर्नुहुन्छ, या त अहिले मैले एक्लै यसरी कम्प्युटर अगाडि बसेर मेरो कोठामा कोही पनि छैन, एक्लै चाहिँ क्यामेरालाई पढाए जसरी बोल्नुहुन्छ, जस्तो मैले गरिरहेको छु। मैले किन गरिरहेको छु भन्दाखेरि यो सिकेको हो, यो पढेको हो। यो मेरो कोठामा कोही पनि छैन, अगाडि क्यामेरा छ, मैले कल्पना गरिरहेको छु, कसैले हेऱ्यो भने कुरा म तपाईँसँग बोलिरहेको छु। यदि तपाईँले मेरो भिडियो हेरिराख्नु भएको छ, म तपाईँसँग बोलिरहेको हो। अब के भयो, डिस्कसन भयो यो। अब तपाईँ कलिगसँग डिस्कसन गर्न सक्नुहुन्छ, मैले मेरो विद्यार्थीसँग डिस्कसन गर्न सक्छु, अथवा त्यसमा तपाईँ के गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ। जस्तो मैले यो जुन बनाएँ अहिले, यो कसरी बनाएँ त, यो त रिसर्च गरेरै बनाएको हो। म गुगल जेमिनी चलाउँछु, चलाउँदा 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 मैले धेरै 2-3 वर्षै भयो चलाइसकेको, धेरै कुरा थाहा पाइसकेँ मैले, के गर्न सकिन्छ पनि थाहा पाइसकेँ मैले। त्यसपछि मैले च्याट जिपिटी पनि चलाउँछु, अरू एआई पनि चलाउँछु, अनि के गरे हुन्छ, कसो गरे हुन्छ, त्यो पनि रिसर्च हो एउटा, राइट। त्यसै अब तपाईँ रिसर्च गर्नुभयो, यो कुरा लेख्छु मैले भनेर, अब के गर्नुहुन्छ, तपाईँले जनरा चुज गर्नुहुन्छ। तपाईँले मेमो लेख्न खोज्या हो कि, तपाईँले रिपोर्ट लेख्न खोज्या हो कि, तपाईँले रेज्युमे लेख्न खोज्या हो कि, तपाईँले बायोडेटा लेख्न खोज्या हो कि, तपाईँले जब एप्लिकेसन लेख्न खोज्या हो कि, तपाईँले इन्स्ट्रक्सन लेख्न खोज्या हो कि, तपाईँले प्रोसेस लेख्न खोज्या हो कि, तपाईँले प्रोसिजर लेख्न खोज्या हो कि, तपाईँले ल्याब रिपोर्ट लेख्न खोज्या हो कि, इन्सिडेन्ट रिपोर्ट लेख्न खोज्या हो कि, के गर्न खोजेको हो त्यसलाई मिल्ने खालको जनरा डिसाइड गर्नुहुन्छ र प्लान गर्नुहुन्छ, होइन? तपाईँ एउटा पानामा चाहिँ प्लान गर्नु, जस्तै यो पनि त प्लान हो नि, होइन? मैले पढाउनलाई म कलेज यसरी पढाउँछु, Ethical Consideration in Technical Communication भएर मर्केल एन्ड सेल्बरको किताबबाट बनाएको हो यो। यो किताब कोर्समा छैन, अरू किताबबाट बनाएको हो। यो प्लान हो, यो पढाउने प्लान हो, होइन? हामी क्लकवाइज जान्थ्यौँ कि यहाँबाट सुरु गर्ने, अनि यसरी क्लकवाइज हेर्नुहोस् त, 1, 2, 3, 4, 5, 6, 7वटा सेक्सन रहेछ यहाँ। हामी 90 मिनटमा यो 7वटा सेक्सन भएको छलफल गर्थ्यौँ। यो के हो? एउटा प्लान हो यो। अब प्लान बनाएपछि तपाईँले डकुमेन्ट क्रिएट गर्नुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ? सेयर गर्नुहुन्छ। जस्तो मैले तपाईँलाई अब यो सेयर गरिरहेको छु, मैले यहाँ यो बनाएँ, अब पढाउँदैछु आफैलाई बुझ्नलाई, मैले युट्युबमा अपलोड गर्छु, तपाईँसँग पुग्छ यो। यसरी चाहिँ के भयो त? फ्रम आइडिया टु डकुमेन्ट। तपाईँसँग पहिला आइडिया हुन्छ, त्यो आइडियालाई तपाईँले चाहिँ साथीसँग डिस्कसन गर्नुहुन्छ, त्यसबारे इन्टरनेट र लाइब्रेरी गएर रिसर्च गर्नुहुन्छ, त्यसपछि त्यसको जानरा चुज गर्नुहुन्छ के बनाउने हो भनेर, त्यस पछाडि तपाईँले चाहिँ लेख्न बसेर डकुमेन्ट बनाउनुहुन्छ र डकुमेन्ट विद्यार्थी भए टिचरलाई सेयर गर्नुहुन्छ, होइन? फ्रिलान्सर भए युट्युबमा राख्नुहुन्छ। यसरी हामीले चाहिँ फ्रम आइडिया टु डकुमेन्ट, अर्थात् जनरलले हाम्रो आइडियालाई डकुमेन्टमा कन्भर्ट गर्न मद्दत गर्छ भन्ने कुरा बुझ्यौँ। तेस्रो कुरा हो जनरको एउटा कमन इक्जाम्पल त्यो पाठमा छ, त्यो भनेको के? प्रपोजल। हामी एकदमै पपुलर जानर, एकदमै बढी चल्ने जानर हो। तपाईँले जस्तै तपाईँलाई चाहिँ छात्रवृत्ति चाहियो, प्रपोजल पेस गर्नुहुन्छ। तपाईँले रिसर्च गर्नु पर्यो, प्रपोजल पेस गर्नुहुन्छ। तपाईँलाई ग्रान्ट चाहियो युजिसीमा, प्रपोजल पेस गर्नुहुन्छ। तपाईँ चाहिँ टोलको चाहिँ मिटिङमा हुनुहुन्छ, ढल सुधार गर्नु पर्यो, प्रपोजल पेस गर्नुहुन्छ, होइन? तपाईँलाई आफ्नो गाविस नगरपालिकाबाट कुनै कुनै फन्डिङ चाहियो, प्रपोजल पेस गर्नुहुन्छ। हो, अब यहाँ किताबमा त्यो पाठमा पनि प्रपोजलको चाहिँ एउटा स्याम्पल दिएको छ। तपाईँले त्यो पाठमा जानुभयो भने त्यसको पार्टहरू हेर्नुहुन्छ। अब प्रपोजल के हुन्छ? तपाईँले कुनै पनि नयाँ प्रोजेक्ट तपाईँले पेस गर्नु पर्यो भने प्रपोजल प्रयोग गर्न सकिन्छ। तपाईँले कुनै नयाँ प्रडक्ट लन्च गर्नु पर्यो, नयाँ प्रडक्टबारे चाहिँ तपाईँले जानकारी दिनु पर्यो कसैलाई भने तपाईँ प्रपोजल प्रयोग गर्नुहुन्छ। तपाईँले कुनै सर्भिस सुरु गर्नुभएको छ, सेवा सुरु गर्नुभएको छ, होइन? तपाईँले चाहिँ त्यसलाई जानकारी दिनलाई प्रपोजल पेस गर्नुहुन्छ। अनि अरू कुनै अवसर छ, तपाईँले कुनै मौका छ, कुनै अपर्च्युनिटी छ भने त्यो तपाईँले ग्र्याब गर्न चाहनुभयो भने प्रपोजल पेस गर्नु। जस्तै एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेर विज्ञापन आउँछ नि, तपाईँ सरकारी संस्थाहरूले यो यो काम गर्नुपर्ने छ, तपाईँलाई कसलाई यसमा चाहिँ चासो छ, प्रपोजल पेस गर्नु भनेर आउँछ नि। हो, अनि अब तपाईँले प्रपोजल लेख्नुभयो भने त जसले तपाईँको प्रपोजल पढ्छ उसलाई पहिले एक्सपेक्टेसन हुन्छ नि त, प्रपोजलमा चाहिँ कभर पेजमा यस्तो कुरा हुन्छ, भित्र टेबल अफ कन्टेन्ट हुन्छ, अनि त्यसपछि सेक्सनहरू हुन्छ, कन्क्लुजन हुन्छ भन्ने कुरा पहिल्यै हुन्छ। कस्टको बारेमा कुरा हुन्छ, प्रोजेक्टको आइडिया बारेमा कुरा हुन्छ, रिजनिङ हुन्छ भने त एउटा एक्सपेक्टेसन बिल्डअप हुन्छ। यसरी चाहिँ हामी दोस्रो लर्निङ गोलमा चाहिँ कसरी जानराहरूको प्रयोग गरेर हामीले आइडियादेखि इनोभेसनको प्रयोग गर्दै डकुमेन्ट प्रड्युस गर्न सक्छौँ भनेर पढ्यौँ। अब तेस्रोमा जाउँ त। हाम्रो तेस्रो लर्निङ गोल छ identify the features that technical communication and entrepreneurship have in common. अब यो पाठको शीर्षक नै Technical Communication in the Entrepreneurial Workplace, उद्यमशील कार्यस्थलमा प्राविधिक लेखन भन्ने छ। यसैबाट थाहा हुन्छ कि प्राविधिक लेखन र उद्यमशीलता बिचमा चाहिँ घनिष्ठ सम्बन्ध छ। अर्थात् तपाईँलाई राम्रो प्राविधिक लेखन आयो भने तपाईँ सफल उद्यमी बन्न सक्नुहुन्छ, अथवा तपाईँ सफल उद्यमी बन्न चाहनुहुन्छ भने तपाईँलाई राम्रो लेखन चाहिँ, प्राविधिक लेखन चाहिँ जान्नु जरुरी छ। अब हेरौँ है, अब त्यो टेक्निकल कम्युनिकेसन र अन्टरप्रेन्योरसिपको बिचमा समानता के हो भन्दा दुवैले चाहिँ जस्तै टेक्निकल कम्युनिकेसनले चाहिँ प्रब्लम सल्भ गर्न खोज्छ। जस्तो मैले तपाईँलाई कक्षामा नै भनेको थिएँ कि प्राविधिक लेखन त्यति बेला सुरु हुन्छ जब तपाईँलाई कुनै समस्या पर्छ र तपाईँले समाधान खोज्नुहुन्छ। अस्ति हामीले कक्षामा पढ्दा पनि मैले मेरो म्याकबुकलाई स्मार्ट बोर्डमा जोड्न सकिनँ नि, त्यहाँ समस्या आयो नि। अनि तपाईँले चाहिँ कसरी मोबाइल लिनुभयो, गुगल जेमिनी जानुभयो, प्रम्प्ट लेख्नुभयो, जेमिनीले इन्स्ट्रक्सन दियो, हामीले जेमिनीको इन्स्ट्रक्सनलाई स्टेप बाई स्टेप फलो गरेर सल्भ गऱ्यौँ नि त। हो, टेक्निकल कम्युनिकेसनले चाहिँ प्रब्लम सल्भ गर्न खोज्छ भने अन्टरप्रेन्योरसिपमा के हुन्छ? नयाँ नयाँ अपर्च्युनिटीहरू, अवसरहरूको पहिचान गर्छ। उद्यमी को हो? सफल उद्यमी को हो? जसले चाहिँ अरूले नदेखेको ठाउँमा अवसर देख्छ। जहाँ अरूले फोहोर देख्छन् त्यहाँ उद्यमीले मोहर देख्छ। हिजो मैले हेर्दै थिएँ तराईमा एकजना चाहिँ महिलाले के गर्नुभएछ भने यो जुन प्लास्टिकका बोतलहरू फालेको हुन्छ नि, सडकमा फालेको जुन कबाडीले उठाउने प्लास्टिक हुन्छ नि, त्यो प्लास्टिक ल्याएर त्यो प्लास्टिक पगालेर अनि जुत्ताको सोल बनाउँदो रहेछ उहाँले। धेरै नपढेको, हेर्नुहोस् त, एउटा महिलाले चाहिँ तराईमा फालेको प्लास्टिक बटुलेर त्यसलाई गालेर पगालेर त्यसबाट जुत्ताको सोल बनाएर उहाँले चाहिँ सप्लाई गर्नु पैसा कमाउनु रहेछ। हो, यसलाई भन्छ अन्टरप्रिन्योरसिप, यसलाई भन्छ उद्यमशीलता। त्यो महिलाले त प्लास्टिकमा पनि अपर्च्युनिटी देख्यो नि त, थोत्रो प्लास्टिकमा, फालेको प्लास्टिकमा, फोहोरमा। अब टेक्निकल कम्युनिकेसनमा के हुन्छ? Uses critical and creative thinking. Technical कम्युनिकेसनमा मेरो विचारमा क्रिटिकल भन्दा नि क्रिएटिभ थिङ्किङ बढी चाहिन्छ, किनकि यो त सृजनशीलता हो नि। तपाईँले कुनै कुरा, कुनै समस्याको समाधान खोज्न त कल्पना गर्नु पर्यो, होइन? तपाईँले जस्तै त्यो लेडीले चाहिँ दुनियाँ फोहोर फाल्या देखेर ओ यसरी प्लास्टिक फाल्या छ, यसलाई मैले पगालेर जुत्ताको सोल बनाएँ भने बिक्री हुन्छ भनेर उसले कल्पना गरे हो नि त, आइडिया आएको हो नि त। हो, त्यो चाहिँ क्रिएटिभ थिङ्किङ चाहिँ हुनुपर्छ। अब क्रिटिकल थिङ्किङ पनि किन चाहिन्छ भन्दाखेरि कुनै पनि काम गर्दाखेरि यो मैले गरेको काम, मैले सोचेको आइडिया ठिक छ कि बेठिक छ, यसको प्रोज के छ, कन्स के छ, यसको फाइदा बेफाइदा के छ, त्यो जज गर्नु त तपाईँ फेरि क्रिटिकल थिङ्किङ पनि चाहियो। त्यसै अन्टरप्रेन्योरसिपमा के हुन्छ, त्यसमा पनि क्रिटिकल र क्रिएटिभ थिङ्किङ यो समानता भयो, होइन? उद्यमशीलता र प्राविधिक लेखन दुवैमा चाहिँ क्रिटिकल थिङ्किङ र क्रिएटिभ थिङ्किङ चाहिने रहेछ। त्यस्तै अब टेक्निकल कम्युनिकेसनमा प्लानिङ चाहिन्छ। तपाईँले चाहिँ राइटिङ हो नि यो त, राइटिङमा तिनवटा स्टेज हुन्छन्, प्लानिङ स्टेज, ड्राफ्टिङ स्टेज अनि कम्प्लिटिङ स्टेज। तपाईँले पहिला प्लान गर्नुहुन्छ, घर बनाउँदा हामी नक्सा बनाउँछौँ नि। जस्तै मैले के गरेँ, यो मेरो क्लासमा पढाउने प्लान हो। भोलि तपाईँ कहाँ क्लास छ मेरो बिहिबार, तपाईँले प्रेजेन्ट गर्नेवाला हुनुहुन्छ। तपाईँले प्रेजेन्ट गर्दा मलाई अस्ति के भन्नुभएको थियो, दिवाकर सर हामी प्रेजेन्ट गर्छौँ अनि हामीले चाहिँ के के कुरा कहाँ कहाँ बिगार्छौँ तपाईँले सिकाउनु भन्नुभयो। अब त्यत्रो छ छजनाको प्रेजेन्टेसन हेरेर मैले सिकाउनु त मलाई पनि त पाठ पुरै तयार हुनु पऱ्यो नि त। अब मैले के गरिरहेको छु अहिले, यसरी यो किन गरेको, यो पाठ तयार गर्न गरेको। यसरी मैले क्यामेरा अगाडि बसेर पढाएँ भने त मलाई पाठ पुरै कण्ठ हुन्छ नि त। अब अनि तपाईँले जहाँ जे बोले मलाई थाहा हुन्छ। हो, यो के हो त? प्लानिङ भयो। मैले तपाईँलाई भोलि पढाउन प्लानिङ गरिरहेको छु भने तपाईँले कुनै कुरा लेख्ने बस्दा नि प्लानिङ गर्नुहुन्छ। हामी जे कुरा गर्दा नि पहिला हामी प्लान गर्छौँ नि। त्यस्तै अन्टरप्रेन्योरसिपमा के हुन्छ, त्यहाँ स्ट्राटेजिक प्लान हुन्छ। फरक एउटा शब्द फरक छ भने चाहिँ यता प्लान मात्रै भन्यो, त्यहाँ के भन्यो, स्ट्राटेजिक प्लानिङ, रणनीतिक योजना भन्यो। अब रणनीति कसलाई भन्छ? कस्ट हेर्ने, कुन अप्सनमा जाँदाखेरि कति खर्च लाग्छ, कुन अप्सनमा जाँदाखेरि कम खर्च लाग्छ, कुन अप्सनमा जाँदाखेरि काम छिटो हुन्छ, के गर्यो भने के परिणाम आउन सक्छ, के गर्यो भने घाटा लाग्न सक्छ, के गर्यो भने फाइदा हुन सक्छ, के गर्यो भने असुरक्षा हुन सक्छ, कसरी गर्यो भने कामलाई कसरी गर्यो भने छिटो र थोरै कस्टमा हुन्छ। यस्तो डिसिजन मेकिङ हामी के भन्छौँ? स्ट्राटेजिक प्लानिङ भन्छौँ। त्यस्तै अब टेक्निकल कम्युनिकेसन के हुन्छ? क्ल्यारिटी चाहिन्छ। अस्ति तपाईँ क्लासमा चाहिँ त्यो गुगल जेमिनीको इन्स्ट्रक्सन पढ्नुहोस् त भनेको थिएँ, अनि तपाईँ खर्र पढ्नुभयो, मैले अगाडिबाट क्याच गर्न सकिनँ नि। अनि मैले तपाईँले के भन्नु मैले बुझिनँ, फेरि वान बाई वान बिस्तारै पढ्नुहोस् भने।
अनि तपाईँले बिस्तारै पढ्नुभयो शब्द शब्द, अनि म कस्तो फलो गरेर मैले गर्न सकेँ नि त। क्ल्यारिटी हुनुपर्छ। तपाईँले कुनै कुरा लेख्दाखेरि त्यो शब्दको दुईवटा अर्थ लाग्ने लेख्नुभयो भने त तपाईँले एउटा अर्थ भनेर लेख्नुभयो, बुझ्ने अर्कै बुझिदियो है। अनि एक्युरेसी टेक्निकल राइटिङमा जस्तै यो चाहिँ जराको औषधिको बोतल हो यो। अब यहाँ चाहिँ के लेखाएको छ भन्दाखेरि औषधिको मात्रा प्रत्येक 6 घन्टामा एक खुराक दिने भनेर लेखेँ। 6 घन्टा एकुरेट हुनु पऱ्यो नि। अब 8 घन्टामा खुवायो भने त हुँदैन जराको औषधि त, 4 घन्टा खुवाएर नि हुँदैन। यो 6 भनेको ठ्याक्कै हुनु पऱ्यो कि। जस्तै तपाईँ यहाँ अरू पनि कुरा हेर्नुभयो भने यो दबाईको नामको each 5 ml contains paracetamol Indian patient 125 milligram भनेको छ। यो त औषधि हो, यसमा त फ्याक्चुअल कुरा हुन्छ हो। यसरी चाहिँ यो पनि टेक्निकल राइटिङ इक्जाम्पल हो। यहाँ लेख्ने मान्छेले गल्ती लेखिदियो भने के हुन्छ? बिरामीले गल्ती मात्रामा औषधि खान्छ, गल्ती मात्रा हुँदा के हुन्छ? ज्यान जान्छ। त्यस कारण चाहिँ टेक्निकल राइटिङ के हुन्छ? एकदमै एकुरेट लेख्नुपर्ने हुन्छ। तपाईँले मानिलियो कुनै बिजुलीको प्लगलाई रिपेयर गर्ने म्यानुअल लेख्दै हुनुहुन्छ र तपाईँले चाहिँ रिपेयर गर्न थाल्नुभन्दा अगाडि स्विच अफ गर्नुपर्छ मेन बोर्डबाट भनेर लेख्नु भएन र रिपेयर गर्ने मान्छेले मेन बोर्डबाट स्विच अफ गर्न बिर्स्यो, स्विच अफ नगरिकन तार छोयो, उसको ज्यान गयो। अब तपाईँलाई उसले मुद्दा हाल्छ नि त। त्यस कारण चाहिँ टेक्निकल राइटिङमा चाहिँ एकुरेसी चाहिन्छ। अनि अडियन्स फोकस्ड, तपाईँले चाहिँ किसानको लागि चाहिँ मल कसरी प्रयोग गर्ने भनेर लेख्ने इन्स्ट्रक्सन र अन्तरिक्ष वैज्ञानिकको लागि चाहिँ स्पेस सटल कसरी चाहिँ ब्लास्ट गर्ने भनेर लेखेको इन्स्ट्रक्सन एउटै लेभलको हुन्छ? हुँदैन नि। सायद किसानलाई तपाईँले अक्षरमा नलेखेर चित्र कोर्नुपर्ने होला, उसले पढ्न नजान्ने होला। तपाईँको बाटोमा चाहिँ हाइवेमा ट्राफिक साइन देख्नु भएको छ? पहिरो गयो भने यहाँ पहिरो छ लेखा हुँदैन नि अक्षरमा, चित्र हुन्छ। किन? किन भन्दा बाटो गाडी गुडाउने मान्छे त्यो नपढ्ने पनि हुनसक्छ नि। अहिले त नियम छ, 10 क्लास पास गर्नुपर्ने नियम छ, तर असम्सन के हो भन्दाखेरि इलिटरेट मान्छेले पनि देख्यो भने बुझ्छ भनेर गरे हो नि त, चित्र कोरे हो नि त। हो, किनकि हामी चित्र सहिले बुझ्छौँ। हो, त्यसरी चाहिँ अडियन्स तपाईँको नपढेको छ भने चित्रबाट बनाउनु पर्यो, अडियन्स तपाईँको पढे लेखा छ भने भर्बली भन्न मिल्ने भयो, धेरै पढाएको छ भने जार्गन प्रयोग गर्न मिल्ने भयो। यो भिडियो मैले किन यसरी बनाएँ, नेपालीमा किन बनाएँ त? मैले अङ्ग्रेजीमा बोलाए भए हुन्थ्यो नि त, म अङ्ग्रेजी बोल्छु नि क्लासमा त। मैले नेपालीमा किन बनाएँ भने म चाहन्छु कि म फेसबुकमा पब्लिस गर्छु र दुनियाँले हेरोस्, यो पढ्नेले पनि हेरोस्, नपढ्नेले पनि हेरोस्, सबैले सिकुन्, सबैले जानुन्, त्यो मेरो इच्छा हो। त मैले अडियन्स ब्रड खोजेँ, पढेको नपढेको सबै खोजेँ, त मैले कमन मिडियम ल्याङ्ग्वेज नेपाली प्रयोग गरेँ। अब यो मैले चाहिँ मेरो विभागका प्रोफेसरहरूलाई बनाएको भए मैले यसो भिडियो बनाउँदै बनाउन्न, म त लेख्छु, पेपर लेख्छु। किनकि मेरा प्रोफेसरहरूले, मेरा कलिगहरूले जो हाइली पढ्नु भएको छ, उहाँ त भिडियोहरू त मन पराउनुहुन्न, उहाँ त रिसर्च पेपर पढ्न खोज्नुहुन्छ भने मेरो अडियन्स चाहिँ पढे लेखेका कलिगहरू भए म रिसर्च पेपर लेख्छु, तर मेरो अडियन्स चाहिँ फेसबुकमा आउने मान्छे भएकोले मैले भिडियो बनाएँ। हो, यसरी त तपाईँको अडियन्स के हो? बच्चालाई लेख्न लागेको डकुमेन्ट हो कि बुढालाई लेख्न लागेको डकुमेन्ट हो कि पढेकोलाई लेख्ने डकुमेन्ट हो कि नपढेको मान्छेलाई डकुमेन्ट हो कि, त्यो अनुसारको तपाईँले लेख्नुपर्ने हुन्छ। अनि क्रिएट्स भ्यालु। अब टेक्निकल कम्युनिकेसन तपाईँले राम्रो जान्नुभयो भने तपाईँले तलब बढी पाउनुहुन्छ, तपाईँले सुविधा बढी पाउनुहुन्छ, सम्मान बढी पाउनुहुन्छ, होइन? मेरो छोराले भन्थ्यो, उसले काम गर्ने कम्पनीमा चाहिँ उसलाई बढी रेस्पेक्ट दिन्छन् बुवा, किन भनेको मेरो चाहिँ पावर पोइन्टको स्किल राम्रो छ, म डेटा एनालिसिस राम्रो गर्न सक्छु, मैले चाहिँ मिटिङहरूमा चाहिँ डेटाहरूको एनालिसिस इन्टरप्रिटेसन गरेर देखेर डाइरेक्टर पनि छक्क पर्नुहुन्छ, अनि उहाँले मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ भनेर। त्यो के हो? जानेर गरे हो नि त। तपाईँको इन्ट्रा पर्सनल स्किल र इन्टर पर्सनल स्किल तपाईँको राम्रो छ भने त डेफिनेटली तपाईँ राम्रो काम पाउनुहुन्छ। यसरी तपाईँले चाहिँ टेक्निकल राइटिङ कम्युनिकेसन राम्रो जान्नुभयो भने तपाईँले भ्याल्यु क्रिएट गर्न सक्नुहुन्छ, तपाईँ आफै पनि भ्यालुएबल हुनुहुन्छ। अब यतापट्टि हेरौँ, अन्टरप्रेनरसिपमा के भन्यो? Takes initiative and risk. Initiative भनेको के हो? त्यो इनिसिएटबाट आयो, कुनै पनि कुरा सुरु गर्ने आफूले। उद्यमी को हो? जसले कुनै पनि कुरा अरूले गर्देला अनि म बिचमा जाउँला भनेर कुर्दैन।
जो आफै सुरुबाटै सुरु गर्छ। तपाईँ रत्न पुस्तक भण्डारबारे मैले कतै पढेको थिएँ, 2006-7 सालतिर चाहिँ रत्न पुस्तक भण्डार जसले खोल्नुभयो, उहाँले चाहिँ टुँडिखेलमा चाहिँ सडकको पेटीमा चाहिँ बोरा ओछ्याएर सुरुमा टाँक बेच्नुहुन्थ्यो अरे। अनि पछि उहाँले चाहिँ बनारसबाट ल्याएका केही किताबहरू बोरामा राखेर टुँडिखेलमा बेच्नुहुन्थ्यो अरे। मैले कतै पढेको यो पत्रिकामा। आज रत्न पुस्तक भण्डार कस्तो छ हेर्नुहोस् त। त्यो कसैले त बोरामा किताब बेच्न सुरु गर्नु पऱ्यो नि त रत्न पुस्तक भण्डार बनाउनुको लागि। 1000 मिलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छ भनेर भनिन्छ नि। हो, उद्यमी को हो? जसले जिरोबाट सुरु हुन्छ, जसले जिरोबाटै प्रारम्भ गर्छ, होइन, त्यस मान्छे हामी उद्यम हुन्छ। अनि रिस्क लिने, नो रिस्क नो गेन भन्छ नि, होइन। त्यही भएर धेरै मान्छेहरूले डराउने, रिस्क लिन डराउने मान्छेले जागिर खान्छ। रिस्क लिन नडराउने मान्छेले उद्यमशील गर्छ। तपाईँ स्टिभ जबबारे मैले पढाउँदै थिएँ, पढ्दै थिएँ कि स्टिभ जबले चाहिँ 1973मा रिड कलेज जस्तो लाग्छ मलाई, त्यहाँ पढ्न पठाएको, 6 महिनामै पढ्न छोडिदिए। त्यो रिस्क लिएको नि। तर उनले के गरे, पढ्न छोडे पनि क्याम्पस जाने, अनि त्यो क्यालिग्राफीको क्लासमा बस्यो, लेख्न सिके। त्यो लेख्न सिकेको कहाँ काम लाग्यो? जब उनले पहिलोपल्ट म्याकबुक बनायो नि आफ्नो कम्प्युटर, त्यहाँ फन्ट चाहियो, अनि त्यो क्याम्पसमा लेख्न सिकेको फन्ट कम्प्युटर प्रयोग भयो, अनि त्यही चाहिँ माइक्रोसफ्टले कपी गर्यो। आज हामी तपाईँ कम्प्युटर जुन फन्टहरू चलाउँछौँ नि, त्यो स्टिभ जबले बनाएको हो क्याम्पसमा पढेर हो। यसरी चाहिँ अनि उसले कम्पनी खोल्यो, उसैले खोलेको कम्पनीबाट उसैले निकालिदिए। उसले अर्को नेक्स्ट भन्ने कम्पनी खोलिदियो, पिक्सार भन्ने कम्पनी खोलिदियो। यसरी चाहिँ व्यापारमा, उद्यममा रिस्क हुन्छ। उद्यमी को हो? जसले रिस्क लिन सक्छ। अनि के भन्यो? Customer market focused. अनि उद्यमशीलता के हुन्छ? ग्राहकमाथि फोकस हुन्छ। उसलाई ग्राहक महत्त्वपूर्ण, ग्राहकको निड के हो, ग्राहकको भ्याल्यु के हो, ग्राहकको एटिच्युड के हो, ग्राहकलाई के आवश्यक परेको छ, ग्राहकले के कुरालाई मूल्यवान ठान्छ, ग्राहकको दृष्टिकोण कस्तो छ, त्यो कुरा बुझेर उसले काम गर्छ। अनि मार्केटलाई पनि बुझेर काम गर्छ। मार्केटमा चाहिँ के को सप्लाई भइरहेको छैन, के को डिमान्ड छ, क्रिएट्स भ्यालु एन्ड इम्प्याक्ट। र उद्यमशील के हुन्छ? भ्यालु क्रिएट गर्छ। तपाईँको भने नि मैले, डोको रिसाइकल भन्ने कम्पनी छ यहाँ कतै भक्तपुर कहाँ छ, मैले पहिला पढाएको थिएँ, पढे लेखेका मान्छेले खोलेको भन्छ। यो कबाडीवालाहरू घर घर घुमेर चाहिँ लिन आउँछन्, उनीहरूले के भन्छ, हामीलाई फोन गर्नु, हामी तपाईँ कहाँ आएर तपाईँको सबै सामानको पैसा तिरेर किन्छौँ भन्छ। उनीहरूले रिसाइकल गर्छ। त्यो के हो? भ्यालु क्रिएट गरेर हो नि त। फालेको सामानमा होइन, तपाईँले त्यो रिसाइकल गरेर भ्यालु क्रिएट गर्यो। त्यस्तै यहाँ कतै फोन आइरहेछ, म एकैछिनमा यो फोनलाई, म एउटा भिडियो बनाइरहेको छु, एकछिनमा फोन गर्छु ल। म भिडियो बनाइरहेको छु, एकछिन फोन गर्छु। ल ल। अब इम्प्याक्ट के हो? तपाईँ हेर्नुहोस्, कर्ण शाक्यले नेपालको पर्यटन क्षेत्रमा कत्रो इम्प्याक्ट गर्नुभयो भने उद्योग खोल्ने मान्छेले त सोसल पुँजी तयार गर्छ, इम्प्लोइमेन्ट दिन्छ, परिवर्तन ल्याउँछ। यसरी चाहिँ अब समानता के भयो? टेक्निकल कम्युनिकेसन र अन्टरप्रेन्योरसिप यी दुवै चाहिँ आइडियाबाट सुरु हुन्छन्। यिनीहरूले प्लानिङ गर्छन्, त्यसपछि एक्सन इनिसिएट गर्छन् र भ्याल्यु क्रिएट गर्छन्। Idea, plan, action, value. अनि दुवैमा के हुन्छ? Both require innovation, persistence and continuous improvement. दुवैमा टेक्निकल कम्युनिकेसनमा इनोभेसन चाहिन्छ, अन्टरप्रेन्योरसिपमा पनि इनोभेसन चाहिन्छ, पर्सिस्टेन्स लागिरहने, नथाक्ने, निरन्तर लाग्ने दुवैमा चाहिन्छ र कन्टिन्युस इम्प्रुभमेन्ट र सुधार गर्दै लग्नुपर्छ। आज जे गर्यो चित्त नबुझाउने। पोहोर मैले चाहिँ यस्तो पानाबाट पढाएँ, अहिले पनि यही पढाए हुन्थ्यो नि त, मलाई चित्त बुझेन, अहिले म फरक गर्छु, यसरी पढाइरहेको छु, अर्को वर्ष मैले अरू केही गरौँला। यसरी हामीले चाहिँ कसरी चाहिँ टेक्निकल कम्युनिकेसन र अन्टरप्रेन्योरसिपमा चाहिँ बिचमा समानता छ भन्ने तेस्रो लर्निङ गोलबारे पढ्यौँ। अब चौथो लर्निङ गोलबारे हेरौँ त।
Identify the key characteristics of technical communication. अब प्राविधिक सञ्चारको मूल विशेषताहरू के हो? पर्पजफुल, यसको एउटा उद्देश्य हुन्छ। तपाईँले चाहिँ कम्युनिकेसन इन्फर्म गर्न खोजेको हो कि, एक्सप्लेन गर्न खोजेको हो कि, सेल गर्न खोजेको हो कि, पर्चेज गर्न खोजेको हो कि, डिस्क्राइब गर्न खोजेको हो कि, इन्स्ट्रक्ट गर्न खोजेको हो कि, एक्जाम्प्लिफाई गर्न खोजेको हो कि, के गर्न खोजेको हो, होइन? अनि every document has a clear purpose. तपाईँको चाहिँ रिपोर्ट हो भने रिपोर्ट गर्ने पर्पज भयो, इन्स्ट्रक्सन हो भने कुनै काम कसरी गर्ने भनेर इन्स्ट्रक्सन दिने पर्पज भयो, होइन? रेज्युमे हो भने जागिर पाउने पर्पज होला, जब एप्लिकेसन हो भने आफ्नो क्वालिफिकेसन बताएर इम्प्रेस पारेर जागिर पाउने पर्पज होला। भने हरेक डकुमेन्टको अलग अलग पर्पज हुन्छ। मेमो हो भने तुरुन्तै एक्सन लिने पर्पज भयो। मेमो त अफिसभित्रै तुरुन्त एक्सनलाई लेखिन्छ नि। हो, त्यस्तै अडियन्स सेन्टर्ड। अब टेक्निकल कम्युनिकेसन के हुन्छ? जहिले पनि हामी अडियन्सलाई ख्याल गरेर लेख्छौँ। जस्तै तपाईँको यहाँ अब यो जुन मैले देखाएँ, यसको अडियन्स को होला? यो चाहिँ सुगर नाप्ने मेसिनभित्रको यो किट हो, यो के अरे लिफलेट हो। यसको अडियन्स के विद्यार्थी हो त? हामी जस्तो ह्युमेनिटिजको होइन। म बिरामीलाई हो त? होइन। यो चाहिँ मेडिकल प्र्याक्टिसनरको लागि राखेको हो। यो यत्रो पढेर मैले त बुझ्दिनँ नि त, मैले पढ्न सक्छु, तर बेसिकली यो चाहिँ जो औषधि विक्रेता छन्, जो मेडिकल रिप्रेजेन्टेटिभहरू छन्, डक्टरहरू छन्, मेडिकल फिल्डमा काम गर्ने प्राविधिकहरू छन्, उनीहरूको लागि बनाएको नि यो त। उनीहरू नि यसको अडियन्स होइन भने अब तपाईँ यो हेर्नुभयो भने यसको अडियन्स को हो? यसको अडियन्स म हो, किनकि मैले मेसिन प्रयोग गर्छु। अब मैले यो हेरेर यो चाहिँ यसमा यो जुन मैले यो चाहिँ यो यसको जुन डिभाइस छ, उदाहरणको लागि यो डिभाइस छ, अब मैले यो हेरेर मैले सिक्न सक्छु नि कसरी चलाउने भनेर। यो मेरो लागि लेखे हो, right? Audience centered, tailor to readers needs. अब मेरो निड के हो मैले क्लियरली बुझ्नु पऱ्यो कसरी चलाउने भएर। जस्तै यहाँ हेर्नुहोस्, तपाईँको हरेक सामानको तस्बिर दिएको छ, पेनको तस्बिर छ, मेसिनको तस्बिर छ, स्ट्रिपको तस्बिर छ, होइन? कसरी युज गर्ने भनेर दिएको छ। अनि तपाईँको प्रत्येक पार्टहरूको नाम दिएको छ, हेर्नुहोस्। हो, यसरी चाहिँ तपाईँको अडियन्सको निड अनुसार तपाईँको डकुमेन्टलाई सेभ गर्ने। नलेज एन्ड एक्सपेक्ट, तपाईँको अडियन्सको निड, अडियन्सको नलेज र अडियन्सको एक्सपेक्टेसन अनुसार तपाईँको डकुमेन्ट बन्नुपर्छ। क्लियर एन्ड कन्साइज। आजकल त हेर्नुहोस्, मान्छेले ल्यापटप पनि प्रयोग गर्दैन। आजभोलि 90% कम्युनिकेसन मोबाइलमा हुन्छ। ठुला ठुला हाकिमले पनि हातमा मोबाइल समाउँछन् अनि खाजा खाइरहेको हुन्छन्। तपाईँले कुनै कुरा पठाउनु भयो, खाना खाँदै हेर्छन्, लिफ्टमा हिँड्दा हिँड्दै हेर्छन्। अब के भयो, तपाईँले चाहिँ पठाउने डकुमेन्ट के बुझ्नु पऱ्यो भने तपाईँले जे पठाउनुहुन्छ त्यो पाउने मान्छेले 2.5 इन्च बाई 5 इन्चको डिभाइसमा हेर्नेछ। अब तपाईँले यति सानोमा हेर्दा देख्दै नदेख्ने कुरा लेख्नुभयो भने, क्लटर्ड गरेर भरि धेरै लेख्नुभयो भने के हुन्छ? मान्छेले पढ्दैन। अब तपाईँलाई ब्रेक गर्नु पर्यो, पिस पिस गर्नु पर्यो। जस्तो मैले जुन डकुमेन्ट यहाँ तपाईँलाई बनाएँ, मैले यस्तो किन बनाएँ? हिजो किताबबाट लाइन लाइन पढेर बनाएको थिएँ, यो किन बनाएँ त फेरि एआई प्रयोग गरेर? किन भन्दा मलाई लाग्यो कि किताबबाट लाइन लाइन पढ्दा लेन्दी भयो, मान्छेले बुझ्दैन, यो चाहिँ भिजुअल बढी छ, यो बुझ्छ, यसरी बनाएँ मैले। हो, यसरी चाहिँ तपाईँको मेसेज जुन डकुमेन्ट छ त्यो क्लियर हुनुपर्छ, कन्साइज हुनुपर्छ। Say what is needed in the most straightforward way. किन कसैसँग पनि फाल्तु समय छैन। बिटिङ राउन्ड the Bush गरेर मिल्दैन। तपाईँले जे भन्नु छ सिधा भन्नुहोस्, होइन, अब्जेक्टिभली। अनि एक्युरेट एन्ड क्रेडिबल। अहिले मैले भने नि, टेक्निकल राइटिङमा चाहिँ तपाईँले एउटा सानो गल्ती गर्नुभयो भने माथि ज्यान जान्छ, मुद्दा पर्छ। त्यस कारण एकदमै एक्युरेट र विश्वासिलो पाराले लेख्नुहोस्। युज करेक्ट डेटा, होइन? जस्तै यो औषधिमा चाहिँ, यो ज्वरोको सिटामोलको औषधिमा चाहिँ के के इन्ग्रिडियन्ट मिसाएको छ। जस्तै यहाँ म्याद नाग्ने मिति अप्रिल 2027 लेखेको छ। यो गल्ती भयो भने के हुन्छ?
जस्तै यहाँनिर अब कम्पोनेन्टहरू लेखाएको छ, यो औषधिमा के के छ सबै लेखाएको छ। यो एकदमै एकुरेट रिलायबल हुनुपर्छ। Correct data, correct fact and reliable source, well organized, होइन? जस्तै तपाईँ हेर्नुहोस्, एकदमै जस्तै यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ठुलो अक्षर औषधिको नाम लेख्यो, होइन? त्यहाँबाट यता चाहिँ एक्सपायरी डेटहरू लेख्यो, होइन? हेर्नुहोस् त, यसरी चाहिँ यो इन्फर्मेसनलाई कसरी अर्गनाइज, तपाईँ यही स्क्रिन हेर्नुभयो भने हेर्नुहोस् कसरी अर्गनाइज गरिरहेको छ। वेल अर्गनाइज, लजिकल स्ट्रक्चर, हेर्नुहोस् यसमा क्लकवाइज गएको छ नि, एन्टी क्लकवाइज छ नि। Logical structure that helps readers find and understand information. मलाई कसैले भयो, मैले सातवटा एरो बनाएँ, बनाउन लगाएँ एआईलाई, त्यो बुलेटहरू छ, हेर्नुहोस् प्रत्येक हेडिङमा एआईले त्यो तस्बिर बनाइदिएको छ। Ethical, honest, fair, respectful and legal. तपाईँले कुनै पनि गलत कुरा लेख्नु हुँदैन, गलत कुरा बोल्नु हुँदैन, अनैतिक कुरा लेख्नु हुँदैन, अनैतिक कुरा बोल्नु हुँदैन। किन त्यो उसलाई के अरे त्यो श्रेष्ठ पत्रकारलाई अहिले जेल हाले हाले फेरि निस्क्यो नि, फेरि थुन्ने भन्दैछ नि, रुबी कुमारी ठाकुरले मुद्दा हाल्नुभयो नि, के भयो? त्यो पत्रकारले कुनै कुरा छापिदियो अनलाइन फेसबुकको पेजमा, उपसभामुखको बारेमा कुनै तस्बिर छाप्यो, अनि अहिले क्लेम के भयो कि प्राइभेसी ब्रिच गर्यो। अब के भयो, यो त अनएथिकल भयो नि। अरू कुनै व्यक्तिको गोपनीय तस्बिरहरू त्यसरी चाहिँ पत्रकारले पत्रिकामा छापिदिएर उसको चरित्र हनन भयो नि त। अब के भयो, यो अनएथिकल भयो। टेक्निकल राइटिङमा भोलि तपाईँले चाहिँ कुनै कुनै बच्चाको फोटो हाल्नु होला, रियल फोटो, उसले माइनरको चाहिँ फोटो एक्सपोज गरेर भनेर मुद्दा हाल्दैन, अनि के हुन्छ, तपाईँ फन्दा पर्नुहुन्छ। त्यो भएर चाहिँ एकदमै एथिकल कुरा ख्याल गर्नुपर्छ। अनेस्ट, फेयर, रेस्पेक्टफुल, अरू जात जातिलाई होच्याएर नबोल्ने, अरू धर्मलाई होच्याएर नबोल्ने, अरू लिङ्ग क्षेत्रलाई होच्याएर नबोल्ने, अरूको सम्मान गरेर लेख्ने, एन्ड लिगल, कानुनको बरखिलाफ नहुने गरी लेख्ने। हेर्नुहोस् कति कुरा छ, कानुनको ख्याल गर्नु पर्यो, मान्छेको सम्मानको ख्याल गर्नु पर्यो लेख्दाखेरि, उचित अनुचित ख्याल गर्नु पर्यो र इमान्दार भएर लेख्नु पर्यो। अनि डिजाइन एन्ड भिजुअल्स म्याटर, यही हेर्नुहोस् किताबमा चाहिँ अर्कै छ, यहाँ हेर्नुहोस् कति, त्यही यही स्क्रिनमा हेर्नुहोस् त कस्तो डिजाइन एन्ड भिजुअलको अगाडि आँखाको तस्बिर हेर्नुहोस्, आँखाको तस्बिर छ, त्यो केलाई भनेको, भिजुअललाई भनेको हामी आँखाले देख्छौँ नि त। Design and visuals matter, good design improves readability and comprehension. यही डकुमेन्ट मैले सानो बनाएर तपाईँलाई देखाएँ, हेर्नुहोस् कति सजिलो भयो पढ्न, हेर्नुहोस् है टक्कै 1 2 3 4 5 6 7, सातवटा एरो छ, कस्तो राम्रो देखियो, चिटिक्क देखियो, डिजाइन मिलाएर देखियो। Design and visuals matter, good design improves readability and comprehension. Design मिल्यो भने रिडेबिलिटी भने के, जस्तै यहाँ मैले जे खोज्यो ठ्याक्क हेर्नुहोस् कसरी कलर प्रयोग गरेको छ, बुलेटहरू छ, हेडिङहरू छ, तस्बिरहरू छ, मैले खोजेको कसैले भेटाउन सक्छु नि। Iterative, based on feedback, revise to improve. कुनै कुरा लेख्नुहुन्छ, कलिगलाई देखाउनुहोस्, यो कुरा मिलेन भन्छन्, रिभाइज गर्नुहोस्। कुनै कुरा पब्लिस गर्नुभयो, मार्केटले कस्टमरले के भन्छ त्यो बारेमा त्यो कुरा सुन्दै गर्नुहोस्, उसले भनेअनुसार अर्कोपल्ट परिवर्तन गरेर चाहिँ ल्याउनुहोस्। मैले किन चाहिँ पोहोर साल यसरी पढाएँ, यसपालि यसरी किन पढाउँदैछु? मलाई लाग्छ कि मैले पोहोर साल यसरी पढाउँदा विद्यार्थीले खोजे जति प्रभाव भएन त्यहाँ, अनि यसरी गर्दैछु। अब यसपालिको फिडब्याक आउला, अर्को पालि म अर्कै स्कुलमा पढाउँछु। यसरी चाहिँ हामीले टेक्निकल कम्युनिकेसनका 1 2 3 4 5 6 7 8 9वटा विशेषता देख्यौँ। अब हामी जान्छौँ पाँचौँ लर्निङ गोलमा। Identify 8 traits of a successful entrepreneur. सफल उद्यमीका 8 विशेषताहरू के के होलान् त भन्दा पहिलो कुरा उसमा भिजन हुन्छ। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छ नि, कविले कल्पना गरेर भोलिको कुरा देख्न सक्छ नि। भिजन होइन, भोलि के हुनसक्छ थाहा पाउने। सिज अपर्च्युनिटिज, जस्तो म एउटा उदाहरण दिएँ, यो वर्ल्डलिङ्क देख्नु भएको छ नि, यसको जो फाउन्डर हुनुहुन्छ अग्रवालजी, आजभन्दा कति भन्दाखेरि 23 वर्ष अगाडि म एक ठाउँ पढाउँथेँ, उहाँ पनि त्यहाँ आउनुहुन्थ्यो।
र सामान्य मान्छे भर्खर भर्खर खोले जस्तो लाग्छ मलाई, खोलेको थियो, उहाँले खोल्नु भएको थियो। त अग्रवालजीले अब यो देशमा चाहिँ इन्टरनेट चाहिन्छ, यसको बिजनेस राम्रो हुन्छ भनेर कसरी भिजन गर्न सक्यो? आज हेर्नुहोस् त, वर्ल्ड लिग देशैभरि भयो। किन भन्दाखेरि पहिलो अघि भने जस्तै उसले सुरु गर्यो। अघि हामीले अन्टरप्रेन्योरसिपको विशेषतामा चाहिँ सुरु गर्छ भनेको थियौँ नि, सुरु उसले गर्यो कि रिस्क लियो र भिजन लियो उसले। Seize opportunities and the big picture भनेको भोलि के हुनसक्छ पहिले देख्ने, 10 वर्षपछि के हुनसक्छ पहिले देख्ने। दोस्रो इनिसिएटिभ, सुरु गर्नु लागि भने सुरु गर्छ उसले। उसले अरूले गरेर उसको पछि तिमी हिँड म आउँछु भन्दैन कि, म हिँड्छु तिमी आऊ भन्छ उसले। Takes action and gets things started, काम गरिहाल्ने। क्रिएटिभिटी जेनेरेट्स न्यू आइडियाज। जस्तै यही मैले पढाउँदाखेरि यो पनि क्रिएटिभ हो नि त। कसैले नाक खुम्च होला, एआई प्रयोग गरेर भने नाक खुम्चाउनु दिनुहोस्, केही फरक पर्दैन मलाई। धेरै मान्छेहरू विश्वविद्यालयमा नाक खुम्चाउँछन् कि एआई सुनेर, म त युज गर्छु, मैले त्यसलाई सहिलो भएको किन युज नगर्ने? म विद्यार्थीलाई पनि प्रयोग गर्न भन्छु। भोलि दुनियाँले एआई प्रयोग गर्छ नि, मेरो बच्चा नजानेर हुन्छ एआई, मैले नजानेर हुन्छ। त्यस कारण क्रिएटिभिटी भनेको के, कुनै पनि काम फरक तरिकाले कसरी गर्ने भनेर सोच्ने। एन्ड इनोभेसन, नयाँ नयाँ कुरा खोज्ने, सोल्युसनहरू खोज्ने। हेर्नुहोस्, सक्सेसफुल अन्टरप्रेन्योर। अनि रिस्क टेकिङ, रिस्क लिने, घाटा लाउला, डुबे डुबेला भन्ने। विलिङ टु टेक क्यालकुलेट, हेर्नुहोस् है, क्यालकुलेटेड रिस्क। रिस्क टेकिङ भनेको आँखा बन्द गरेर हाम फाल्ने भने होइन। रिस्क टेकिङ भनेको हिसाब किताब गर्ने, के प्रो छ, के कन्स छ, के घाटा छ, के नाफा छ, के हुनसक्छ, अनि बल्ल अगाडि बढ्ने। एन्ड लर्न फ्रम फेल्योर, लड्यो भने उठ्ने र फेरि अगाडि हिँड्ने, किन लडे त्यहाँबाट सिक्ने, ठेस लाग्यो भने हेरेर हिँड्नुपर्छ भनेर सिक्ने। अनि पर्सिस्टेन्स, कुनै पनि काममा लागिरहने, निरन्तर लाग्ने। ममा यो कमजोरी, म सक्दिनँ, मेरो एउटा कमजोरी के छ भने म पर्सिस्टेन्ट छैन, कुनै काममा लागिराख्न म सक्दिनँ। पर्सिस्टेन्स, एउटा काम गर्यो त्यसमा लागिरह्यो, दत्त चित्त भएर लाग्ने। Sticks with goals, doesn't give up, हार नखाने, हत्तपत्त हार नखाने। हिमाल चढ्ने मान्छे हुन्छन् नि, हेर्नुहोस् त, निम्स दाईको के भयो, त्यो पर्सिस्टेन्स, ज्यान गयो तर उसले हार खाएन। त्यसलाई मैले बुद्धिमानी मान्दिनँ, सबैहरू फर्किएको थियो, उनीहरू फर्काएको बाँच्थ्यो होला। 6, अडाप्टेबिलिटी। त्यहाँ हेर्नुहोस्, त्यो के को फोटो देख्नुभयो? छेपारो। छेपारोले के गर्छ? परिस्थिति अनुसार रङ फेर्छ। Adjust to change and handles uncertainty. आफ्नो वरिपरिको परिस्थिति र वातावरणमा कुनै परिवर्तन आयो भने आफूलाई पनि त्यो अनुसार ढाल्न सक्ने उद्यमी, हेर्नुहोस् है। अनि सेल्फ मोटिभेसन, आफै सकारात्मक सोच भएको, ऊर्जा भएको, आउरा भएको, आफूले आफैलाई प्रोत्साहित गर्न सक्ने, drive self, works with energy, ऊर्जा भएको, नथाक्ने। एन्ड डिसिप्लिन, अनुशासन भएको। आज म राति 2 बजे उठेँ, धारामा गएँ, पानी लिएर आएँ, 6-7 जार पानी लिएर आएँ, बसेर पढिरहेको छु, दिनभरि पढ्छु। डिसिप्लिन, अनुशासनमा हुने। पिपल स्किल बिल्ड्स रिलेसनसिप, बडा राम्रो, जरुरी कुरा। ममा यो कमजोरी छ, मैले धेरै मान्छे बनाउँछु, मेरो यो कमजोरी हो, मैले चाहिँ धेरै साथी बनाउन सक्दिनँ, साथी नै छैन मेरो, कोही साथी नै छैन। बिल्ड्स, पैसा कमाउनुभन्दा मान्छे कमाउनु बढी इम्पोर्टेन्ट छ। बरु तपाईँसँग पैसा थोरै भए केही फरक पर्दैन, मान्छे नभए समस्या पर्छ। तर कोही कोहीले भन्छन् कि सर पैसा भयो भने मान्छे आफै आउँछ पनि भन्छन्। Builds relationship, leads and collaborates, सबैसँग सम्बन्ध बनाउँछ, आफू अगाडि बढेर अरूलाई पछि लाउँछ र एक्लै गर्न खोज्दैन, सबैसँग मिलेर काम गर्न खोज्छ। त्यसलाई हामी यस्ता 8वटा विशेषता भयो हामी के भन्छौँ? अन्टरप्रेन्योर, सक्सेसफुल अन्टरप्रेन्योर भन्छौँ। अब हामी छैटौँ विशेषता हेरौँ, छैटौँ लर्निङ गोल हेरौँ है त। यो म यता सार्छु अब, भन्नुहोस् है। Recognize the importance of effective written and spoken communication to your career. अब तपाईँले चाहिँ राम्रो लेख्न जान्नुभयो, राम्रो अङ्ग्रेजी बोल्न जान्नुभयो, if you can speak wonderful English, fluent English, without any hesitation, if you can write well, grammatically correct sentences, well composed paragraphs, well written essays, you get highly paid jobs. तपाईँले चाहिँ राम्रो लेख्न जान्नुभयो, राम्रो बोल्न जान्नुभयो भने जागिर राम्रो पाउनुहुन्छ, जहाँ काम गर्नुहुन्छ मान्छे तपाईँलाई हाई हाई गर्छन्। अहिले मैले भने नि, इन्टरपर्सनल स्किल र इन्ट्रा पर्सनल स्किल एकदमै क्रुसियल छ। Why it matters? Helps you get hired. तपाईँलाई टाइपिङ गर्न आउँछ, पावर पोइन्ट बनाउन आउँछ, डेटा एनालिसिस आउँछ, भिजुअल एनालिसिस आउँछ, तपाईँमा इमोसनल इन्टेलिजेन्स राम्रो छ, तपाईँलाई मल्टिपल इन्टेलिजेन्स राम्रो आउँछ, तपाईँलाई म्याथमेटिक्स राम्रो आउँछ, तपाईँले प्लानिङ राम्रो गर्न सक्नुहुन्छ, तपाईँले एक्जिक्युसन राम्रो गर्न सक्नुहुन्छ, तपाईँमा मेन्टल स्ट्रेन्थ छ भने तपाईँलाई मान्छेले हायर गर्छ। तपाईँमा पोजिटिभ थिङ्किङ छ, बिल्ड्स क्रेडिबिलिटी एन्ड ट्रस्ट। तपाईँको राइटिङ राम्रो छ, स्पिकिङ राम्रो छ भने तपाईँलाई मान्छेले पत्याउँछन्, यसले गर्न सक्छ भन्छन्। Promotes ideas and persuades others. तपाईँले चाहिँ आइडियालाई सेयर गर्न सक्नुहुन्छ, तपाईँले बोल्न आयो नि त, जानेको कुरा भन्न सक्नुहुन्छ अरूलाई। तपाईँले जानेको कुरा राम्ररी भन्न सक्नु भने के हुन्छ, अरूले तपाईँको कुरा सुन्छन्, तपाईँको कुरा फलो गर्छन्। Improves team work and collaboration. राम्रो बोल्न जाने मान्छेले अरूसँग सल्लाह गर्न सक्ने भयो, टिमवर्क काम गर्न सक्ने भयो। जो बोल्दै बोल्दैन, घोसे छ, घुसघुसे छ, चुप लाएर बस्छ, मुन्टो उँधो गरेर, उसले कसरी टिममा काम गर्न सक्छ? सक्दैन नि त। Improves teamwork and collaboration, supports leadership and influence. जो नबोल्ने मान्छे हुन्छन् नि, भल्केनो जस्ता, एकैचोटि पड्किने, उनीहरूले लिडरसिपलाई त के हुन्छ, आलोचना गर्छन्, क्रिटिसाइज गर्छन्, सपोर्ट गर्दैनन्। तर जो बोल्ने मान्छे हुन्छ, जो ओपन हुन्छ, जो खुला हुन्छ, ट्रान्सपरेन्ट हुन्छ, जो एक्सप्रेसिभ हुन्छ, आउटस्पोकन हुन्छ, उसले लिडरसिपलाई सपोर्ट गर्न सक्छ। किनकि तपाईँ बोल्नुभयो भने त तपाईँको हाकिमले तपाईँमा के छ थाहा पाउँछ नि त। ए, यो मान्छेले जाने रहेछ भन्छ, यसलाई यो आउँदो रहेछ भन्छ। तर मिटिङमा गएर बोल्नुभयो भने मान्छे तपाईँलाई रेकग्नाइज गर्छन्। मिटिङमा बस्ने, चुप लाएर बस्ने अनि खुरुक्क निस्किने, तपाईँलाई कसैले केही मतलब गर्दैन। बोल्नुभयो भने के हुन्छ? प्रभाव हुन्छ। बोल्नेको पिठी पुग्छ भनेर नेपालीले भनेको छ नि। ओपन्स डोर्स टु अपर्च्युनिटिज, र तपाईँले नयाँ नयाँ अवसरहरू पाउनुहुन्छ। के भयो? किन यो महत्त्वपूर्ण छ? लेख्न जान्नु र बोल्न जान्नु। रिटन कम्युनिकेसनले के गर्छ? Creates lasting record. तपाईँले कुनै कुरा लेख्नुभयो भने त्यो रेकर्ड रहन्छ नि, हराउँदैन नि। 10 वर्षपछि, अघि मैले एउटा ऊ पढ्दै थिएँ, हाम्रो जगमान गुरुङजीको फेसबुकमा पढ्दै थिएँ, उहाँले चाहिँ नेपालभरि घुमेर पुराना पुराना वंशावलीहरू, पुराना पुराना पत्रहरू पढेर त्यो नेपालको इतिहास लेख्नु भएको रहेछ। त्यो कसरी भयो? लेखा भएर भयो नि त अहिलेसम्म। विभिन्न मान्छे घरमा गएर उहाँले खोज्नु हुँदो रहेछ कागजहरू, पुराना पुराना ताम्रपत्रहरू यस्ता खोज्नु हुँदो रहेछ र इतिहास लेख्नुभएको मैले अहिले लेख्नु भएको थियो, मैले पढेँ। त्यो कुनै कुरा लेख्यो भने के हुन्छ? लास्टिङ रेकर्ड हुन्छ त्यो। क्ल्यारिफाइज आइडियाज। अरू के हुन्छ? लेखेपछि के हुन्छ? तपाईँको यहाँ आइडिया छ भने त्यो तपाईँले देख्नु भएको छैन, त्यहाँ लेखेपछि देख्नुहुन्छ, अनि त्यो डिट्याच भयो नि। अब तपाईँले त्यसलाई क्रिटिसाइज गर्न सक्नुहुन्छ, रिभाइज गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कुरा क्लियर छैन भने लेख्नुहोस्, क्लियर हुन्छ। If you do not understand something, try to express it in writing, you will understand. यो ट्रु हो। कुनै कुरा बुझ्नुहुन्न, बुझिएन, कलम समात्नुहोस्, पाना समात्नुहोस्, म यो कुरा बुझिरहेको छैन, लेख्न सुरु गर्नुहोस्, लेख्दा लेख्दै बुझ्नुहुन्छ। त्यही भएर राइटिङ ब्रिङ्स क्ल्यारिटी भनेको हो। इन्फर्म्स, होइन, जस्तै यहाँ हेर्नुहोस्, अब यो के हो? यो इन्फर्मेसन हो नि त, होइन? इन्फर्म्स, पर्सुएड्स। तपाईँले कुनै कुरा राम्रो डिजाइन गर्नुभयो भने मान्छेले किन्छ नि त, होइन? जस्तै हेर्नुहोस्, यहाँनिर चाहिँ यो एउटा मेरो छोरीले किन टिफिन बक्स हो, मलाई मन पऱ्यो कि यो जुन तस्बिर छ नि, त्योभन्दा नि यहाँ जुन लेखाइ छ हेर्नुहोस् त, यो टिफिन बक्स छोरीको, यहाँ के लेखाएको छ? Lock and lock to go. घर खान भ्याउनुहुन्न भने बाटोमा अफिसमा खानुहोस्, होइन?
3 कम्पार्टमेन्ट लन्च बक्स, अनि यहाँ मिठो खानाको तस्बिर छ, अनि पछाडिपट्टि चाहिँ टन्नै इन्फर्मेसन छ। हो, यसरी तपाईँले राम्रो डिजाइन गर्नु के हुन्छ, मान्छेले सामान किन्छ। यसरी चाहिँ हामीले के हेऱ्यौँ, त्यो के अरे रिटर्न कम्युनिकेसन चाहिँ त्यो के भन्छ, इन्फर्म गर्छ, पर्सुएड गर्छ, एन्ड डकुमेन्ट्स, कुनै पनि कुराको चाहिँ त्यो लेखाजोखा राख्छ। इन्क्लुड्स रिपोर्ट्स, यसमा हामी रिपोर्ट लेख्छौँ, इमेल लेख्छौँ, प्रपोजल लेख्न सक्छौँ, इन्स्ट्रक्सन लेख्न सक्छौँ, म्यानुअल लेख्न सक्छौँ, प्रेजेन्टेसनहरू तयार पार्न सक्छौँ। स्पोकन कम्युनिकेसन, अब यो तपाईँ रिटर्नको, अब स्पोकनमा के फाइदा छ? बिल्ड्स रिलेसनसिप, तपाईँ कसैसँग बोल्नुभयो भने सम्बन्ध कायम हुन्छ, उसले तपाईँलाई चिन्छ, मन पराउँछ। मान्छेले नबोल्ने घुसघुसे भन्दा बोल्ने मान्छेलाई मन पराउँछन्। फेसिलिटेट्स मिटिङ्स, मिटिङमा पनि तपाईँले आफ्नो विचारहरू राख्नुभयो, कसैको विचारमा प्रतिक्रिया व्यक्त गर्नुभयो भने के हुन्छ, त्यसले तपाईँले योगदान भयो, तपाईँको आइडियाले मिटिङ अगाडि बढ्न सक्छ, कुनै इम्पास छ भने त्यो सल्भ हुन सक्छ। प्रेजेन्टेसन, तपाईँ राम्रो बोल्ने भए के हो, प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, यत्रो मास बसेको छ अगाडि टक्क अगाडि बोल्न सक्नुहुन्छ। म फेरि प्रज्ञा प्रतिष्ठान मलाई याद छ, 1000-1200 विद्यार्थीहरू थिए, मलाई क्याम्पसले लग्यो, हायर एजुकेसनमा एसएलसी पछि के पढ्ने भएर म तयारी गरेँ, बोलेँ। त्यो केले भएको थियो? स्पिकिङ राम्रो भएर। अनि सक्सेस एन्ड एडभान्समेन्ट, त्यहाँ एउटा अक्षर त्यहाँ कुनै टेक्निकल समस्याले छोपिएको छ। तपाईँ राम्रो बोल्नु भने के हुन्छ? तपाईँ सफल हुनुहुन्छ र प्रगति गर्नुहुन्छ। यसरी हामीले चाहिँ रिटर्न र स्पोकन कम्युनिकेसनको फाइदा पनि पढ्यौँ। अब हामी अन्तिम बुँदा चाहिँ हेर्छौँ। Seven key takeaways what to keep in memory. अब यो पाठ पढेर यत्रो हामी छलफल गऱ्यौँ नि, यो पाठबाट बिर्सनै नहुने कुरा के हो त? नम्बर 1 कुरा, तपाईँ भोलि जहाँ काम गर्नुहुन्छ एमए इङ्ग्लिस पास गरेपछि यो विषय पढेर त्यो काम गर्ने ठाउँमा के बुझ्नु पर्यो भने त्यहाँ कम्युनिकेसन नेटवर्क हुनेछ, जहाँ चाहिँ computer, laptop, iPad, desktop, mainframe लगायतका टेलिफोन, इपाबेक्स लगायतका प्रविधिहरूको प्रयोग हुनेछ, वाट्सएपको प्रयोग र अरू सञ्जालको प्रयोग हुनेछ। भोलि त अझ के के आउला। त्यो भएर तपाईँले चाहिँ ती चिजहरूको प्रयोग गरेर स्मार्ट तरिकाले काम गर्न सिक्नुहोस्। मोबाइल, सामाजिक सञ्जाल लगायतको प्रयोग गरेर ग्लोबल कोलाबोरेसन गर्न सिक्नुहोस्। त्यसको प्रयोग गरेर कुनै चिज राम्रो काम गरेर आफूलाई भ्यालु क्रिएट गर्न सिक्नुहोस्। दोस्रो कुरा, जानराबारे बुझ्नुहोस् र माइक्रो जानराबारे बुझ्नुहोस्, किनकि जानरा भनेको ढाँचा हो, स्ट्रक्चर हो। त्यसले तपाईँलाई मनमा आएको आइडियाहरूलाई सफासँग लेख्न, बुझ्न, एक्सप्यान्ड गर्न, आइडियालाई डेभलप गर्न, आइडियालाई क्ल्यारिफाई गर्न, आइडियालाई राम्ररी बुझ्न सघाउँछ र आइडियालाई डकुमेन्टमा कन्भर्ट गर्न सघाउँछ। तेस्रो कुरा, तपाईँले त्यति बेला मात्रै तपाईँ इनोभेटिभ हुन सक्नुहुन्छ जब तपाईँले दिमागमा भएको आइडियालाई बाहिर निकालेर पेपरमा लेख्नुहुन्छ, त्यसलाई डेभलप गर्नुहुन्छ र एक्सनमा जानुहुन्छ। कुनै आइडिया एक्सनमा गएन भने त्यसको बिउ मर्यो। तपाईँ धानको बिउ छरेपछि उम्रन्छ, उम्रेपछि त त्यसलाई रोप्नु पऱ्यो नि त, अनि नै फल्छ। छर्नुभयो, छोप्नु भएन, चराले खान्छ, आइडिया त्यहीँ सिद्धियो। छोप्नु भयो, उम्रियो, लगेर रोप्नु भएन, त्यहीँ सुक्छ, आइडिया त्यहीँ सिद्धियो। भने आइडिया पनि त इनोभेसनको प्रक्रियाबाट ग्रो हुँदो रहेछ नि त। जसरी धानको बिउ चाहिँ धान फल्नलाई चाहिँ ब्याडमा गएर छोपिनु पर्यो, फेरि धानमा गएर खेतमा गएर रोपिनु पर्यो नि त। हो, turn idea into action through the right document. जसरी धानको ब्याडमा मैले भने ब्याड बनाउनु पर्यो, धान छर्नु पर्यो, त्यसलाई मलले छोप्नु पर्यो, चिस्यान बनाउनु पर्यो, चराले खानिदिनु भएन, उम्रेपछि त्यसलाई बिउले राम्रोसित निकाल्नु पर्यो, खेत बनाउनु पर्यो, राम्रोसित त्यहाँ गएर रोप्नु पर्यो। हो, त्यस्तै आइडियालाई पनि राइट खालको डकुमेन्टको माध्यमबाट तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ। अनि के भन्यो, टेक्निकल कम्युनिकेसन र अन्टरप्रेन्योरसिपमा केही कमन उद्देश्यहरू छन्। दुवैले प्रब्लम सल्भ गर्न खोज्छन्, दुवैले भ्याल्यु क्रिएट गर्छन् र दुवैले समाजमा प्रभाव पार्छन्। अनि तपाईँले चाहिँ टेक्निकल कम्युनिकेसन जुन की विशेषता छ, त्यो सिक्नुहोस्। जस्तै क्ल्यारिटी, बुझ्ने गरी लेख्ने, क्रेडिबिलिटी, चोर्ने काम नगर्ने। अस्ति हेर्नुहोस्, त्यो लन्डनको क्याम्ब्रिज विश्वविद्यालयको एउटा प्राध्यापकले प्लेजराइज गरेर जागिर गयो, पछि ज्यान पनि गयो। क्रेडिबिलिटी, एकचोटि तपाईँको विश्वास हरायो भने तपाईँलाई कसैले पत्याउँदैन। एन्ड प्रोफेसनलिजम भने के हो? टाइममा जानुहोस्, पङ्क्चुअल हुनुहोस्, रेगुलर हुनुहोस्, डेडलाइन मिट गर्नुहोस्, गर्छु भने काम गर्नुहोस्, एकदमै व्यावसायिक रूपमा काम गर्नुहोस्, विश्वासिलो हुनुहोस्। Develop entrepreneurial traits to lead, adapt and thrive in a changing world, होइन? अब तपाईँ चाहिँ लिडर हुनुहोस्, परिवर्तित परिस्थिति अनुसार आफूलाई ढाल्न सिक्नुहोस् अनि अप्ठ्यारो स्थितिमा पनि सर्भाइभ गर्न सिक्नुहोस्। अनि effective written and spoken communication is essential to your career and the success of others. तपाईँ चाहिँ लेख्न राम्रो जान्नुभयो, बोल्न राम्रो जान्नुभयो भने कम्पनीहरू तपाईँलाई बढी हायर गर्छन्। Communicate well, lead bravely, create impact. हेर्नुहोस्, कम्युनिकेसनको कति महत्त्व छ। अब हामी जाउँ बटममा, केही हुनसक्छ यहाँनिर थप कुराहरू यसमा केही छ जस्तो लाग्छ मलाई। तल छ, हेरौँ त्यसलाई। यहाँनिर हेरौँ, तल हेर्नुहोस् है बटममा, communicate effectively with clarity, purpose and audience in mind. अब यसलाई हेर्नुहोस् कस्तो बनायो एआईले, एउटा बत्ती बलेको दियो क्ल्यारिटीको इक्जाम्पल दिनलाई। अनि कम्युनिकेट भन्दा दुईजना मान्छेहरू प्लस प्लस गरेको दियो, बोलेको दियो, माथि डट डट बोलेको दियो। Think and act entrepreneurially, be innovative, take initiative, solve problem, बत्ती देखाएर भन्यो। The big picture, दुईवटा त्यो के भन्छ त्यो चिर्ने तस्बिर दियो। Use genres and processes smartly, turn ideas into clear, impactful document भन्यो। आइडियालाई डकुमेन्टमा केले ढाल्छ? जनराले। आइडियालाई केले डकुमेन्टमा कन्भर्ट गर्छ? जनराले। तपाईँले गिलो माटोलाई ढाँचामा हाल्नुभयो भने त मूर्ति बन्छ नि। क्रिएट भ्यालु, त्यो ग्राफ हेर्नुहोस् त, यसरी माथि गएको त्यो सेयर मार्केट जस्तो। And opportunity for your organization, your career and society. लास्टमा हेर्नुहोस् यहाँ के छ, great ideas need great communication to make a real difference. Great ideas, great communication. मलाई आशा छ मैले जुन बनाएँ यो गरेको त मैले मेरो भोलि बिहिबार कक्षा छ विश्वविद्यालयमा, बच्चाहरूले प्रेजेन्ट गर्छन् भोलि। अनि उनीहरूले चाहिँ सर हामी प्रेजेन्ट गर्छौँ, हजुरले हामीलाई हेर्नु होला, हामीले जहाँ जहाँ बिराउँछौँ गल्ती गर्छौँ त्यहाँ सप्लाई गर्नु नपुगेको भनेर। अनि मैले चाहिँ फेरि पनि पढ्छु भनेर यो पढेको हो। तर मैले नेपालीमा किन बनाएँ भने मेरा कतिपय विद्यार्थीहरूले सिधै त भन्दैनन्, तर एकदमै इङ्ग्लिस क्लासमा बोल्यो भने उनीहरू अलिकति अलिक अप्ठ्यारो माने जस्तो, नेपालीमा नै भनिदियो हुन्छ जस्तो मान्छन्, भन्न नसके पनि। अन्त मैले बुझेर यो चाहिँ घरमै हेर्नु भएर चाहिँ बनाएको हो। र यो चाहिँ मैले नेपालीमा किन बनाएँ भने यो विश्वविद्यालयमा पढ्ने नपढ्ने जोसुकै एबिसिडी जसले पनि यो मेटेरियल हेऱ्यो भने मलाई विश्वास छ कि यो विषय तपाईँले सिक्नुहुन्छ, जान्नुहुन्छ। र तपाईँले यदि हेर्नुभयो र यो विषय यो मैले बनाएको सामग्री मन पर्यो भने कमेन्ट छोड्नुहोस्, त्यसले मलाई इन्करेज गर्न सक्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद। मैले यहाँनिर क्लोज गर्छु। Thank you so much. Please do subscribe my channel.